नमस्कार, एनपी टकमा स्वागत छ। म विनय कुमार। नेपालमा शिक्षा प्रणालीबारे भइरहेको बहस नयाँ होइन। शिक्षा नीति र विद्यालयमा पढाइने पाठ्यक्रम परिमार्जन गर्ने कुरा पनि पटक पटक उठ्दै आएको छ। हाम्रो शिक्षा प्रणालीले कतै डिग्री मात्र उत्पादन गरिरहेको त छैन, प्रश्न पनि अहिले सान्दर्भिक बन्दै गएको छ। हजारौं युवाहरू उच्च शिक्षा पूरा गरे पनि रोजगारीबारे, आफ्नो करियर र भविष्यबारे अन्यलमा छन्। अहिले बढ्दो सूचना प्रविधिको प्रयोग भनौँ वा एआईले गर्दा काम गर्ने तरिका मात्र बदलिएको छैन, भविष्यको रोजगारी र सिप समेत परिवर्तन भइरहेको छ। यससँगै मानसिक तनाव, विदेश पलायन, आर्थिक असुरक्षा र सफलताको दबाव पनि त्यतिकै बढेको छ। अहिलेको परिवेशमा नेपाली युवाले आफ्नो करियरबारे कसरी सोच्ने? बढ्दो एआईको प्रयोगले नेपालीको भविष्य खोस्न सक्छ? धेरै पैसा कमाएर पनि मानिसहरू किन सन्तुष्ट हुन सकेका छैनन्? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ मनोपरामर्शदाता युवराज पौड्याललाई। यहाँलाई स्वागत छ the NP टकमा।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
कुराको सुरुवात नेपालकै शिक्षा प्रणालीबाटै गरौँ। नेपालको शिक्षा प्रणालीबारे धेरै ठुलो बहस हुँदै आएका छन्। शिक्षा नीतिबारे, पाठ्यक्रम फेर्नुपर्छ भन्ने बारे धेरै लामो बहसहरू हुँदै आएका छन्। तर कुनै पनि एउटा निष्कर्षमा पुग्न सकिएको छैन। गर्ने के हो? के नेपालको शिक्षा प्रणाली नै असफल भइसकेको हो?
अब डेफिनेटली यसलाई कसरी लिन सकिन्छ भने अब टेक्नोलोजीको विकास सँगसँगै, परिवर्तन सँगसँगै अब संसारमा धेरै परिवर्तनहरू आएका छन् होइन। अनि अब अहिले बच्चाहरू पनि तपाईँको टेक्नोलोजीको सबै एक्सेस छ उनीहरूलाई, त्यसले गर्दा उनीहरू धेरै कुरा जान्दछन्। र त्यति मात्रै नभएर जुन कुरा आजभन्दा 15-20 वर्ष अगाडि हाई डिमान्डमा हुन्थ्यो नि, अकुपेसनहरू भनौँ न, ती कुराहरू अब स्लोली फेड अवे हुँदै गइरहेका छन्। त्यसले गर्दाखेरि यो शिक्षा भनेको तपाईँको एकदमै परिवर्तनशील हुनुपर्छ। हामीले चाहिँ अब अहिले पनि हेर्ने हो भनेदेखि 15-20 वर्ष अगाडिका पाठ्यक्रममा आधारित रहेर त्यो कलेज लेभल होस् अथवा चाहिँ तल साना स्कुल लेभलका हुन्, तिनै कुराहरू पढाउँदै आइराखिया छ। त्यसले गर्दा सबभन्दा ठुलो क्वेसन के त भन्दाखेरि के आजभन्दा 20-25 वर्ष अगाडि तयार पारिएका ती पाठ्यक्रम पाठ्यपुस्तकहरूले आजको माग धान्न सक्छन् त भन्ने कुरा हो। त्यसले गर्दा डेफिनेटली यदि हामीले त्यो लय जुन छ, यो परिवर्तनको लय जुन छ र परिवर्तनको लय साथसाथै समयको जुन माग छ त्यो कुरालाई चाहिँ शिक्षाले एड्रेस गर्न सकेन भने डेफिनेटली शिक्षा चाहिँ हाम्रो शिक्षा क्षेत्र फेल हुन सक्ने सम्भावना धेरै रहन्छ।
त्यसो भए नेपालकै विद्यालय तहमा हेर्ने हो भने वा उच्च माध्यमिक तहकै कुरा गर्ने हो भने जे जति विषयहरू पढाइ भइराखेका छन्, जे जस्ता पाठ्यक्रमहरू राखिएका छन्, त्यसलाई परिमार्जन गर्नुपर्ने बेला भइसकेको हो।
डेफिनेटली त्यसलाई म कसरी भन्छु भनेदेखि खास भन्यो भने नेपालको एउटा के परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ नि, भनौँ न अहिले विद्यालय स्तरको एउटा हेरौँ है त। जस्तो पाठ्यक्रम विकास केन्द्रले एउटा पाठ्यक्रम बनाइदिन्छ, त्यसलाई चाहिँ हजुरको विद्यालयहरूमा विभिन्न पाठ्यपुस्तक मार्फत बच्चाहरूलाई पढाइन्छ र बच्चाहरूलाई पढाउँदाखेरि सबभन्दा ठुलो मापन के हुन्छ त भन्दाखेरि जसले घोक्न सक्यो, जसले सम्झन सक्यो, त्यसले राम्रो अङ्क ल्यायो, त्यो सफल भयो। वास्तवमा त्यो जुन सफलताको एउटा परिभाषा छ त्यहाँ पनि त्यसलाई चाहिँ राम्रोसँग परिभाषित गरिएको छैन। किनभने
सफलताको मापन त्यो विद्यार्थीको ग्रेडमा गरिएको हुन्छ।
ग्रेडसँग एक्ज्याक्टली त्यो विद्यार्थीको ग्रेडसँग गरिएको छ, त्यो कदापि हुन सक्दैन। किन हुन सक्दैन भने बच्चाहरूको सिक्ने शैली फरक फरक हुनसक्छ, बच्चाहरूको इन्ट्रेस्ट फरक फरक हुनसक्छ। र तपाईँले देख्नु भएको छ सानो उमेरमा जो बच्चा यसले त पढी गरी खाँदैन होला भनेर भनेका बच्चा पनि ठुलो भइसकेपछि निकै ठुलो उन्नति गरेका भेटिन्छन्। र एट the same time एकदमै राम्रो ग्रेड ल्याउने बच्चाहरू जो थिए ती तपाईँको चाहिँ सक्सेसफुल करियर बनाउन नसकेर डिसएपियर भएका पनि देखिन्छन्। त्यो कारणले गर्दा हो के त भन्दाखेरि तपाईँको शिक्षाले प्रत्येक बच्चाले के सिक्न खोज्छ, कसरी सिक्न खोज्छ त्यो महत्त्वपूर्ण हुन्छ र त्यसलाई त्यो अनुसार चाहिँ सपोर्ट गर्न सक्नुपर्छ। र अर्को कुरो यहाँनिर एउटा छोड्नै नहुने कुरो के छ भने तपाईँले सोधेको प्रश्नमा जस्तो पाठ्यक्रम अत्यावधिक हुनुपर्छ, त्यसको अर्थ के त भन्दाखेरि जस्तो उदाहरणको लागि र अध्यावधिक मात्रै होइन कि त्यो व्यवहारिक हुनुपर्छ। मैले भन्न खोजेको जस्तो यसलाई कसरी लियौँ भने हाम्रो यहाँ केही महिना अगाडि चुनाव भयो होइन, चुनावको बेलामा चाहिँ विद्यालयहरूमा चाहिँ चुनावसँग र राजनीतिक पार्टीको बारेमा चाहिँ कुराकानी गर्न कति स्कुलहरूले चाहिँ कम्फोर्टेबल फिल गर्नुभयो र कतिले फिल गर्नु भएन। अब व्यवहारिक रूपमा बच्चालाई कसरी सिकाउन सकिन्थ्यो त भन्दा भोलिका त ती पनि नागरिक हुन् नि, ती पनि लिडर हुने मान्छेहरू हुन् तिनीहरू, होइन? उनीहरूलाई के प्र्याक्टिस गर्न सकिन्थ्यो भनेदेखि अहिलेको परिप्रेक्ष्यमा कतिवटा पार्टीले चाहिँ चुनावमा भाग लिइराखेका छन् र त्यो पार्टीमा उनीहरूको घोषणापत्रमा के के कुरा चाहिँ जनतासँग प्रमिस गरिराखेका छन् र तपाईँहरूले चाहिँ ल यो पार्टीको प्रत्येकको घोषणापत्र पढेर एउटा ग्रुप टिमवर्क भएर एउटा प्रोजेक्ट गर्नुहोस् र तपाईँलाई इन्डिभिजुअली कुन पार्टीलाई भोट दिनु मन छ र टिम वाइज कुन टिमले कसलाई भोट दिने भन्ने एउटा चाहिँ त्यो लिएर आउनुहोस् भनेर दिन सक्थ्यो। त्यसले के गराउँथ्यो त भन्दाखेरि तपाईँको कन्टेम्पोरेरी सोसाइटीमा के भइरहेको छ एट the recent time, होइन, अहिले के भइराखेको छ उनीहरूलाई त्यो थाहा छ नि त, बाहिर अहिले चुनाव भइरहेछ भन्ने थाहा छ, तर उनीहरूको लाइफमा त्यो चुनाव र उनीहरूले पढिराखेको कुरालाई चाहिँ त्यहाँ मेल गराउन सकिएन। त्यो कारणले पाठ्यक्रमले के गर्नु सक्नुपर्छ भनेदेखि त्यो एकदम फ्लेक्सिबल हुन सक्नुपर्छ, जसले गर्दाखेरि एक्ज्याक्ट मोमेन्टमा अहिलेको मोमेन्टमा के भइराखेको छ त्यो कुरालाई माइन्डफुल भएर त्यही अनुसार बच्चालाई सिकाउन सक्नुपर्छ। हाम्रोमा के छ भने तपाईँको अहिले पनि पाठ्यपुस्तक हेर्नुभयो भनेदेखि युरोपियन रेनासाको बारेमा पढाइन्छ उदाहरणको लागि, फर इक्जाम्पल अङ्ग्रेजी पढ्यो भनेदेखि, तर त्यसको कनेक्सन चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमा कहाँनिर हुन्छ भन्ने कुरो त्यो कतैबाट पनि त्यहाँ कनेक्सन बनाइएको हुँदैन। त्यसले गर्दाखेरि हाम्रा बच्चाहरूमा पढाइको वितृष्णा आउनुको पछाडिको कारण पनि के हो त भन्दाखेरि त्यो लाइफसँग त त्यो कहीँबाट जोडिएकै छैन त, अनि त्यसमा इन्ट्रेस्ट कहाँबाट आउँछ त, होइन? त्यो कारणले यसलाई यसरी नै तपाईँको चाहिँ लाइफसँग जब रिलेट हुँदैन हाम्रो शिक्षा पद्धति, तबसम्म चाहिँ बच्चाहरूमा पढ्ने इच्छादेखि लिएर बजारमा गएर भोलि आफैले आफैलाई सेल गर्नेसम्मको क्यापेबिलिटी बन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
नेपालको शिक्षा प्रणालीले रोजगार उत्पादन गर्न सकेन, बेरोजगारका समस्या मात्रै बढायो भन्ने खालका टिक्का टिप्पणीहरू पनि हुन थालेका छन्।
हजुर,
कस्तो शिक्षा नीति अवलम्बन गर्नुपर्ने अवस्था देख्नुहुन्छ?
अब त्यसमा के छ भने अघि हामीले भनेका कुरालाई थोरै म जोड्न चाहन्छु। अब यसमा के हुन्छ त भन्दाखेरि डेफिनेटली सबभन्दा पहिला चाहिँ मलाई अब कहाँबाट जाउँ जस्तो लाग्छ भने अब यहाँ हाम्रो श्रम तथा रोजगार मन्त्रालय, त्यहाँबाट जाउँ कि जस्तो लाग्छ मलाई। त्यहाँबाट हुनुपर्छ के भनेदेखि जस्तो नेपालको अहिलेको माग के हो, जस्तो हजुरले चाहिँ अहिले पनि तपाईँको गाउँघरतिर गएर काम गर्ने मान्छे चाहियो भन्यो भने त्यो खेतमा काम गर्ने मान्छे पाउन मुस्किल रहेछ, होइन?
मुस्किल छ।
इभन तपाईँले चाहिँ यहाँ अहिले मलाई चाहिँ भनौँ न पाइप फिटिङ गर्ने मान्छे चाहियो अथवा बिजुली जोडिदिने मान्छे चाहियो भनेदेखि रिलायबल मान्छे पाउन गाह्रो छ। अर्थ के त भन्दाखेरि त्यो जे कुराको डिमान्ड छ त्यो कुराको चाहिँ राम्रोसँग चाहिँ विकास भएको छैन, होइन? अब त्यस कारणले मैले अघि भन्दै थिएँ श्रम तथा रोजगार मन्त्रालयले गर्नुपर्छ भन्न के खोजेको थिएँ भनेदेखि रोजगार तथा श्रम मन्त्रालयले एउटा यस्तो तपाईँको स्ट्रक्चर अथवा प्रणाली विकास गरिदिनु पर्यो जसले गर्दाखेरि देशमा के खालको डिमान्ड छ त्यो चाहिँ पढ्ने विद्यार्थीहरूले चाहिँ पढ्न सकुन्, होइन? जस्तो विकसित देशहरूको कुरा गर्ने हो भनेदेखि तपाईँको त्यहाँ के गरिदिन्छ त त्यहाँको सरकारले भनेदेखि चाहिँ यो इभन तपाईँको प्रदेश वाइज नै तिनीहरूले गरेका हुन्छन्, होइन? स्टेट वाइज प्रदेश वाइज नै त्यो गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो यो ठाउँमा चाहिँ यति खालका अकुपेसनहरू चाहिँ चलन चल्तीमा छन्, यति खालका पेसाहरू चलन चल्तीमा छन् र ती पेसाहरू गएको वर्ष चाहिँ यति न्यू हायर भए, अनि त्यसपछि गएर अब यसको ट्रेन्ड चाहिँ यसरी बढ्दैछ, अबको 10 वर्षमा चाहिँ यो बढ्दै जान्छ कि यो घट्दै जान्छ भनेर उनीहरूले पहिले त्यो प्रेडिक्सन त्यहाँ दिएको हुन्छ। त्यसले गर्दा के हुने भयो त भन्दाखेरि तपाईँले पढ्ने मान्छेले त ए मैले जे कुरा पढ्न लागिराखेको छु यसको त डिमान्ड छ नि भन्ने हुने भयो नि त। भनेदेखि कुनै कुरा डिमान्ड घट्दै गएको रहेछ भने त त्यो मान्छे त जोगिने भयो नि त। त्यो कुरा सरकारले गरिदिनु पर्यो। अनि त्यसपछि साथसाथै तपाईँको कहाँ कस्तो खालको के भन्छ त्यो कस्तो खालको पढाइ अथवा कुन कलेजहरूले कुन इन्स्टिट्युसनहरूले ती कुराहरू पढाउँछन् त भन्ने कुराहरू पनि सरकारले त्यस्तो एउटा सूचना केन्द्र बनाइदिनु पर्यो, जसले गर्दाखेरि जस्तो मैले भन्न खोजेको के भने, एउटा इक्जाम्पल लिएर भन्न खोजेको के भने, यदि कसैलाई नर्स बन्न मन छ, फर इक्जाम्पल नर्स बन्न मन छ भनेदेखि उसले हेर्छ कि नर्सको चाहिँ तपाईँको चाहिँ यो ट्रेन्ड कस्तो चल्दैछ, डिमान्ड ट्रेन्ड भनौँ न त्यसलाई। अब त्यो मासतिर गइरहेछ, डिमान्ड हाई छ भनेदेखि ओके मैले यो नर्सिङ पढ्नुपर्छ अब भन्ने उसले बुझ्छ। नर्सिङ पढ्नुपर्छ भनेदेखि कति वर्षको पढ्नुपर्ने रहेछ, यसको मिनिमम क्वालिफिकेसन के हो, भोलि गएर रजिस्ट्रेसन हुनुपर्ने हो कि होइन, होइन यावत कुरादेखि लिएर अनि कति रहेछ यसको स्यालेरी पनि त होला नि एउटा रेन्जमा, त्यो स्यालेरी मेरो प्रिफरेबल हो कि होइन, यावत कुराहरूले त्यो एनालाइसिस गर्छ मान्छेले र त्यसपछि उसले चाहिँ आफ्नो करियर बिल्डिङ गर्नको लागि चाहिँ एउटा डिसिजन मेकिङ गर्छ। हो, यी यावत कुराहरू हाम्रो पोलिसी लेभलबाट नै जानुपर्छ, नभएदेखि तपाईँको माग कति छ थाहा पनि छैन, होइन, आपूर्ति कति छ थाहा पनि छैन, कस्ता खालका प्रोफेसनहरू नेपालमा एक्जिस्ट भएको छन् ती कुरा पनि थाहा छैन, र त्यो कुनै पनि प्रोफेसनलका यहाँ कति हाइली सेन्सिटिभ प्रोफेसनहरू छन् जो चाहिँ रेगुलेट नै भएका छैनन्। जस्तो उदाहरणको लागि अब एउटा डक्टरको पेसा र नर्सको पेसा चाहिँ रेगुलेट भएको छ भने जस्तो साइकोलोजिस्टहरू अथवा काउन्सिलरहरू, तपाईँका सोसल वर्करहरू पनि रेगुलेट हुन सक्छन्, होइन। अनि तपाईँका भनौँ न ल यो इलेक्ट्रिसियनहरू, पाइप फिटिङ गर्नेहरू, यी भोकेसनल अथवा यो ट्रेडका जति पनि अकुपेसनहरू छन् त्यसमा पनि सरकारले चाहिँ त्यो रेगुलेसन गरिदिन सक्नु पर्थ्यो र उनीहरूलाई चाहिँ त्यस किसिमको चाहिँ सर्टिफिकेसन सर्टिफाइड गरिदिएर ल you're eligible to do this भनेर चाहिँ दिने हो भनेदेखि र उनीहरूको चाहिँ त्यही अनुसारको एउटा ग्रेडिङ गरिदिने हो भनेदेखि मान्छेले चाहिँ मैले गर्ने के हो अथवा कस्तो खालको मैले एउटा चाहिँ काम गर्न सक्छु भन्ने त्यो पनि आउँथ्यो कि मान्छेलाई। यी यावत कुराहरू चाहिँ धेरै कुराहरू ग्याप भइरहेछन् मार्केटमा। त्यो कारणले गर्दा पनि अहिलेको परिप्रेक्ष्यमा युनिभर्सिटीहरू त प्रशस्त छन्, कलेजहरू प्रशस्त छन्, स्कुलहरू प्रशस्त छन्, तिनले उत्पादन गरेका उत्पादनहरू बेरोजगार हुन बाध्य हुनुको कारण चाहिँ मलाई त्यो जस्तो लाग्छ।
कतिपय शिक्षाविदहरूले के भन्नुहुन्छ भने यही कुरालाई जोड्दाखेरि बाहिरको ट्रेन्ड हेर्दाखेरि त्यहाँ पढाउँदा बढी जसो प्र्याक्टिकल हुने गर्छ, थ्योरी कम हुन्छ, तर नेपालको सन्दर्भमा हेर्दा बढी थ्योरी हुन्छ, प्र्याक्टिकल कम।
हजुर हजुर, एक्ज्याक्टली, कम हुन्छ, हो,
त्यसले गर्दाखेरि पनि यो समस्या आएको हो।
डेफिनेटली हो। अझै पनि साथीहरू हुनुहुन्छ तपाईँको चाहिँ 15 वर्ष 20 वर्ष अगाडि बनाउनु भएको नोट्सहरू चाहिँ तपाईँको विद्यार्थीलाई दिएर पढाइराख्नु भएको छ। अब त्यहाँबाटै थाहा हुन्छ हाम्रो तपाईँको शिक्षाले कतिको क्वालिटी दिन सकेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट छर्लङ्ग हुन्छ। त्यो कारणले गर्दाखेरि मैले अघि पनि भनेको थिएँ नि त, जस्तो एकदमै रिसेन्ट मोमेन्टमा माइन्डफुल भएर पढाउनु पऱ्यो कि, जस्तो त्यो कारणले त्यो खालको शिक्षा दिन सकियो भने बल्ल मात्रै त्यो माग जे छ त्यसलाई चाहिँ आपूर्ति गर्न सकियो।
ठिक छ, अब करियरको बारेमा कुरा जोडौँ।
हजुर,
अघि तपाईँले कुरा उठाइसक्नु भएको थियो करियरको, करियर निर्माणको कुरा, करियरको लागि सोच्ने बेला कुन उमेरमा बढी हो?
डेफिनेटली, हजुर हजुर हजुर
जस्तो कि अब 10+2 पास गरेपछि करियरको बारेमा सोच्ने कि करियर बिल्डअपको लागि कति वर्षदेखि नै सोच्ने थाल्नुपर्ने हो, के देख्नुहुन्छ?
हजुर हजुर, डेफिनेटली। यो चाहिँ अब कस्तो भनेदेखि सानो बच्चा उमेरमा भएको जति पनि अनुभवहरू छन्, उनीहरूलाई दिएको इन्भाइरोमेन्टहरू छन्, त्यसैले ठुलो अवस्थामा अथवा एडल्टमा उसको करियर त्यही अनुसारको हुन्छ। अब एउटा साइकोलोजी के हो त भन्दाखेरि त्यही कारणले गर्दाखेरि बच्चालाई प्यारेन्ट्सहरूले राम्रो स्कुलमा पढाउने भन्नुहुन्छ नि, त्यो किन भन्नुहुन्छ त भन्दाखेरि त्यहाँ राम्रो इन्भाइरोमेन्ट हुन्छ, राम्रो लर्निङ हुन्छ। त्यो राम्रो इन्भाइरोमेन्ट सानो उमेरमा पायो भने उसले ठुलो उमेरमा गएर राम्रो करियर बनाउँछ भन्ने त्यसको साइकोलोजी हो। त्यस कारणले गर्दाखेरि अब करियर बनाउनुको लागि बच्चालाई कहिलेबाट सुरु गर्ने त भन्दाखेरि एक्सप्लोरेसन फेज भनेको त जहिलेबाट बच्चा चाहिँ बोल्न सुरु गर्छ त्यो कुरा गर्दा हुन्छ। जस्तो तपाईँले सानो बच्चालाई सोध्नुभयो, ग्रेड 1 अथवा 2 मा पढ्दै गरेको बच्चालाई सोध्नुभयो भने तिमी भोलि गएर के बन्छौ भनेर सोध्यो भने उसले भनिदिन सक्छ म डाइनोसर बन्छु भन्न सक्छ, होइन? उसको लेभल, उसको सोचाइ, किनभने उसले डाइनोसर भनेको सबभन्दा राम्रो चिज हो भन्ने मान्न सक्छ, ऊ डाइनोसरसँग एकदम इम्प्रेस भएको हुनसक्छ।
यो करियर साइकोलोजी हो।
साइकोलोजी हो यो। अनि त्यसपछि उसलाई बच्चाहरूलाई चाहिँ अब फ्ल्यासिङ लाइट्सहरू मनपर्छ, अनि केटाहरू भयो भनेदेखि प्रायः जसो ट्रकहरू मनपर्ने हुन्छ सानोमा, डोजर मन पराउँछ, हो त्यो रफ खालको टफ खालको भेहिकलहरू होइन।
अहिले डोजर मन पराउन थालेछ।
अनि त्यो अर्थमा चाहिँ यदि तपाईँले बच्चालाई सोध्नुभयो भने भोलि गएर के बन्ने भन्दाखेरि मानौ अब बच्चाहरूलाई सोध्नुभयो भने म चाहिँ ट्रक ड्राइभर बन्ने भन्न सक्छन्, अथवा म के भन्छु भनेदेखि फायर ट्रक ड्राइभर अथवा एम्बुलेन्स ड्राइभर बन्छु भन्न सक्छ, किनभनेदेखि त्यो ड्राइभ गर्नु उसको लागि चाहिँ त्यो प्यासन हुनसक्छ, होइन। अनि तपाईँले अझै त्यो फेज पार गर्दै 8-9 वर्ष, 10 वर्ष, 11-12 वर्षमा सोध्नुभयो भनेदेखि स्लोली उसको चाहिँ म अब चाहिँ सुस्तो सुस्तो म सफ्टवेयर बनाउँछुदेखि लिएर होइन, अथवा चाहिँ म अब रोबोटिक्समा उसलाई इन्ट्रेस्ट हुन सक्ला। त्यो उसको फेज अनुसार उसको इन्ट्रेस्ट र त्यो अनुसारको उसको करियर गोल बन्दै जान्छ, एक्ज्याक्ट सिफ्ट हुँदै जान्छ।
माइन्डसेट पनि त्यही अनुसारले चेन्ज हुँदै जान्छ।
हो, माइन्डसेट पनि त्यही अनुसार सिफ्ट हुँदै जान्छ। र साथसाथै अर्को कुरा के हुन्छ त भन्दाखेरि उसको सानो ऊ 8 वर्ष हुँदाको जुन एक्सपोजर हुन्छ र ऊ 10 वर्ष 15 वर्षको हुँदाखेरिको जुन एक्सपोजर हुन्छ उसको साथीभाइ, उसको कम्युनिटीहरू, त्यो फरक हुँदै जान्छ। अनि उसको त्यो अन्डरस्ट्यान्डिङ लेभल पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि उसलाई के हुन्छ त भन्दाखेरि उसले करियर एक्सप्लोरेसन अझै बढ्दै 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 जान्छ। तर एउटा कुरा के हो भने त्यो मान्छे मात्रै करियरमा सफल हुन्छ त्यति बेला जब उसले आफ्नो इन्ट्रेस्ट, सुन्नुहोस् है, अब यी कुरालाई हाम्रो नेपाली समाजले चाहिँ अलिकति अन्डर एस्टिमेट गरेको अवस्था हुन्छ। किन हाम्रो प्यारेन्ट्सले भन्ने के हो त भन्दाखेरि कि डक्टर बन कि इन्जिनियर बन, त्यहाँ लाद्ने, इम्पोज गर्ने, यो बन्नै पर्छ।
लाद्ने कुरालाई लाद्ने, तिमी यो बन्नै पर्छ।
ऊ अर्काको छोरा डक्टर बनाएको छ अथवा ऊ इन्जिनियर बनाएको छ, तिमी कि डक्टर बन्ने कि इन्जिनियर बन्ने, त्यहाँभन्दा तेस्रो पेसा मैले भयो भने एउटा पाइलट पनि भन्छन् जस्तो लाग्छ मलाई, होइन? डक्टर, इन्जिनियर, पाइलट, यो तिनवटा पेसा चाहिँ खुब लिइन्छ। त्यसले गर्दा बच्चाहरूलाई चाहिँ कसरी दिनुपर्छ त भन्दाखेरि उसको इन्ट्रेस्ट के छ उसलाई छोडिदिनुपर्छ इन्ट्रेस्टमा, होइन? तिम्रो इन्ट्रेस्ट के छ त? अनि भोलि तपाईँको त्यो काम गर्दै जाँदा ऊ त्यहाँबाट चाहिँ तपाईँको के भन्छ त्यसलाई करियर एक्सप्लोरेसन गर्ने बेलामा ऊ जता पनि सोच्न सक्छ, ऊ जता पनि जान सक्छ, होइन? एउटा इन्ट्रेस्टको कुरा हो। र सानैदेखि उसले कस्तो खालको स्किल डेभलप गर्दै गएको छ त्यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। र उसको व्यक्तिगत पर्सनालिटी हुन्छ, ऊ कस्तो खालको छ। जस्तो बोल्दै नबोल्ने बच्चा छ भने टेलिभिजनमा तिमी एङ्कर बन्नु भन्यो भनेदेखि सम्भवतः that's not possible, होइन त? त्यो कारणले गर्दाखेरि यदि एकदम बोल्ने खालको बच्चा छ भने प्रोभाब्ली that's possible, होइन? अनि त्यो कारणले गर्दा उसको पर्सनालिटी कस्तो छ त्यो कुरा पनि हेर्नु पर्यो। र साथसाथै उसको भ्यालु के छ, होइन? उसले पर्सनली के भन्छ त, उसको कुनै कसै मान्छेले भन्छ अरूसँग चाकडी चाप्लुसी गरेर भए पनि आफ्नो काम बनाउनु पर्छ भन्छ। अनि कसैले के भन्छ त भने that's not me, म त्यो मान्छे होइन जो चाहिँ अरूलाई चाहिँ चाकडी चाप्लुसी गर्नुपर्छ, म जे गर्छु आफ्नो बलबुताले गर्छु भन्ने उसले त्यो भ्यालु लिन सक्छ आफ्नो लाइफमा। यो त्यो हुनाले यो चारवटा कुरा, इन्ट्रेस्ट भयो, उसको स्किल भयो, उसको तपाईँको पर्सनालिटी के छ र उसको पर्सनल भ्यालु के हो त, यो चारवटा कुरालाई चाहिँ तपाईँको चाहिँ एनालाइसिस गरेर त्यो कुरालाई प्रायोरिटाइज गरेर भनौँ न, त्यसलाई प्रायोरिटाइज गरेर एउटा प्यारेन्ट्सले, एउटा टिचरले चाहिँ बच्चालाई चाहिँ भोलिको लागि सक्सेसफुल करियर बनाउनुको लागि इन्करेज गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ठिक छ। नेपाली युवाहरूको करियर कहाँ देख्नुहुन्छ अहिले, केमा करियर छ?
अब देख्दाखेरि नि मैले चाहिँ के भन्छु भनेदेखि नेपाली युवाहरूलाई चाहिँ पढ्ने कुरामा चाहिँ हाम्रा नेपाली युवाहरू निकै राम्रो मान्छु मैले चाहिँ। जस्तो यहाँबाट यदि अब विकसित कन्ट्रीहरूमा जाने बेलामा चाहिँ उहाँ जाँदाखेरि त्यो पढ्ने र मेहनत गर्ने जुन लेभल छ त्यो चाहिँ मैले एकदमै राम्रो भेट्छु। उनीहरूले केही गर्नुपर्छ भन्ने है त्यो राम्रो छ। But at the same time के भयो त भन्दाखेरि अब एउटा यो नेसनल लेभलको डिप्रेसन हामीसँग छ करियरको फिल्डमा, नेसनल जस्तो राष्ट्रिय लेभलमै हाम्रो डिप्रेसन के छ त भन्दाखेरि तपाईँ जसलाई नै सोध्नुहोस्, इभन तपाईँ अब हामी बाटोमा हिँड्दा हिँड्दै अब ट्याक्सीमा आउँदै सोध्यौँ भने पनि, गुरुजीलाई सोध्यौँ भने के छ त नि हालखबर भने म प्रायः जसो कुरा गर्छु उहाँहरूसँग, होइन?
नेसनल लेभलको डिप्रेसन,
उहाँहरूको पनि त्यही हुन्छ कुरा, डिप्रेसन के छ त भन्दाखेरि अब यो देशमा खोइ हजुर होला त केही जस्तो छैन, बाहिर जान पनि सकिएन, यो काम गरेर पनि काम छैन। विद्यार्थीहरूलाई भेट्यो भने उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि यहाँ के गर्ने हो र +2 सकाएपछि बाहिर जाने, अब अपर्च्युनिटी खोज्ने हो, होइन? त्यो कारणले गर्दा विदेशमा छ, पढ्न सक्ने पढ्नको लागि विदेश जाने, पढ्न नसक्ने तपाईँको काम गर्नको लागि पनि विदेश जाने।
करियर नै कहाँ छ त? विदेशमा छ।
त्यो भएर हाम्रो माइन्डसेट कसरी चाहिँ त्यो सेपिङ भएको छ त भन्दाखेरि विदेशभन्दा हाम्रो अर्को अल्टरनेटिभ छैन भन्ने खालको माइन्ड सेपिङ भएको छ। त्यसले गर्दाखेरि अब राष्ट्रको लागि यो अर्को च्यालेन्ज पनि के हो त भन्दाखेरि त्यो नभएर देशमा पनि अवसर खोज्न सकिन्छ। मैले अघि भने नि जस्तो तर त्यसको लागि सरकारले अलिकति केही गरिदिनु पर्यो नि। जस्तो मैले अघि केही कुराहरू निकालेको थिएँ, जस्तो फर इक्जाम्पल मानव त्यो रेगुलेट गर्ने कुरा, प्रोफेसनलहरूलाई रेगुलेट गरिदिने कुरा, होइन? जस्तो इभन टिचिङै गर्ने बेलामा पनि टिचर पाइँदैन भन्नुहुन्छ यहाँ कतिपय स्कुलले, खोइ टिचरै पाइँदैन यहाँ, टिचरहरूलाई रिटेन गर्न एकदमै गाह्रो छ भने जस्तो टिचर पाइँदैन भन्नुहुन्छ। अनि कहाँ जानुभयो त टिचरहरू? नेपालमा रोजगार छैन भन्छौँ हामीले, अनि फेरि उहाँहरू कहाँ जानुभयो त? मैले अघि भने बिजुली बनाउने मान्छे खोज्नु पऱ्यो अथवा पाइप बनाउने मान्छे खोज्नु पऱ्यो अथवा घर, इभन घरै बनाउने मान्छे खोज्नु पऱ्यो भने रिलायबल मान्छे छैन। त्यो प्रोफेसनलिजम कहाँ गयो त हाम्रो? अनि यी यावत कुराहरूले गर्दाखेरि हाम्रोमा सर्टेज भएको के हो त भन्दाखेरि उपयुक्त तपाईँको प्रोफेसनल्सहरूको चाहिँ सर्टेज भएको हो। उहाँहरू सबैजना तपाईँको चाहिँ विदेशतिर पलायन भएको कारणले गर्दाखेरि यो प्रब्लम आएको हो। त्यसले गर्दाखेरि सरकारले गर्न सक्ने
के त्यसो भए नेपालमा करियर बनाउन सकिँदैन?
सकिन्छ, मजाले सकिन्छ छ
नेपालमा त्यसो भए करियर कहाँ खोज्ने, केमा खोज्ने,
डेफिनेटली। अब जस्तो त्यसको लागि चाहिँ फेरि हामी अघिकै ठाउँमा जान सकिन्छ त्यसलाई। म को हो त, म के कुरामा प्यासनेट छु, होइन? अनि जस्तो इन्ट्रेस्ट केमा छ त?
इन्ट्रेस्ट केमा छ?
जस्तो विकसित देशको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको 50 इयर्समा पनि मान्छेले करियर चेन्ज गर्छन्, 50 इयर्समा है। अब मैले एउटा इक्जाम्पल दिन्छु। तपाईँको चाहिँ 50 इयर्समा तपाईँकै फिल्डसँग सम्बन्धित एकजना टेलिभिजनमा चाहिँ तपाईँको 18 वर्षसम्म चाहिँ टेक्निसियन भएर बसेको मान्छे सँग मैले रिसेन्टली काम गरेको थिएँ। उसले चाहिँ के भयो त भन्दाखेरि 18 वर्षमा अब त्यहाँको टेलिभिजनमा काम भएन, किनभने अब सबै सोसल मिडियातिर सिफ्ट भयो, टेलिभिजन सर्भाइभ गर्ने अवस्था भएन र उसलाई लेअफ दियो। अनि 50 वर्षको हुँदाखेरि अब उसले करियर चेन्ज गर्नुपर्ने भयो। अनि गर्ने के त, उसले के पनि थाहा छैन उसलाई म के गर्न सक्छु भन्ने कुरा। त्यसपछि एज अ काउन्सिलर मैले चाहिँ के कुरा गरेँ त भन्दाखेरि तिम्रो स्ट्रेङ्थ के केमा छ त, होइन? के कुरामा तिम्रो इन्ट्रेस्ट छ, के कुरामा तिमी स्किल छौ, होइन? अनि ल एनालाइसिस गरौँ नि त भनेर कुरा गरिसकेपछि गर्दै गइसकेपछि उसले एउटा प्रोफेसन भेटायो। ओहो, म त यो प्रोजेक्ट म्यानेजमेन्टमा त मलाई इन्ट्रेस्ट पनि भएको, होइन? अनि म गर्न सक्छु जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि I think I should go for this one भन्यो उसले। भनेको के त भन्दाखेरि के करियर बनाउन सफल छैन त भनेर तपाईँले सोध्नुभएको क्वेसनको लागि डेफिनेटली 50 वर्षमा त करियर ट्रान्जिसन पोसिबल छ भनेदेखि 20-22 वर्ष 25-30 वर्षको उमेरमा त करियर बनाउन नसक्ने भन्ने कुरै होइन। अर्को कुरा के हो त भन्दाखेरि माइन्डसेटको पनि कुरा हो। यदि हामीमा विदेशै जानुपर्छ भन्ने माइन्डसेट छ भने डेफिनेटली तपाईँको सबै कुरा कहाँ गइसक्यो त भन्दाखेरि विदेशमै पुगिसक्यो, मन मस्तिष्क सबै कुरा होइन उहीँ पुगिसक्यो। होइन म यहीँ केही गर्छु भनेर लाग्नुहुन्छ भने डेफिनेटली यहाँ पनि गर्न सकिन्छ। किनभने अब नेपाल एउटा सार्वभौम सत्ता राष्ट्र भएको कारणले गर्दाखेरि हाम्रो सार्वभौम सिस्टम छ यहाँनिर, होइन? त्यो सिस्टममा त हामी कहीँ न कहीँ त गएर मिल्न सक्ने बनाउन सक्ने छँदैछ नि त। So it's possible.
नेपालमा अहिले सबैभन्दा सुरक्षित करियर सरकारी जागिरमै देख्नुहुन्छ वा अन्यत्र छ?
हजुर, म चाहिँ
किनभने सबैभन्दा बढी सुरक्षित सरकारी जागिरलाई मानिन्छ।
त्यो कुरामा पनि अब कस्तो छ भने अलिकति मिक्स खालको फिलिङ छ मेरो चाहिँ, बाहिरको कुरा अलिकति देखेको भएर। अलिकति सरकारले यसमा इम्प्रुभ गरिदिने हो भनेदेखि सरकारी जागिरलाई मात्रै मान्छेले चाहिँ टार्गेट गर्ने थिएनन् र जुनसुकै फिल्डमा जाँदा पनि मान्छेले उत्तिकै इज्जतका साथ आफूलाई पाउने थिए। जस्तो मैले भन्न खोजेको के भनेदेखि यदि सरकारले अब सरकारी जागिरमा चाहिँ के गरिदिन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब पेन्सनको व्यवस्थालाई एउटा मानौँ, अरू सरसुविधा होला त्यहाँनिर, अनि जसले जे काम गरे पनि त्यो काममा मिनिमम स्यालेरी यति हुनुपर्ने है, मिनिमम यति दिनुपर्ने यो काममा, अनि त्यो कामबाट आइसकेको तलबमा चाहिँ यति चाहिँ मिनिमम चाहिँ भोलि रिटायरमेन्टको लागि पेन्सनको व्यवस्था गरिदिनु पर्ने, यति चाहिँ अरू विविध तपाईँको चाहिँ सरसुविधाको लागि चाहिँ राखिदिनु पर्ने भनेर सरकारले त्यो पोलिसी बनाउन सक्दिने हो र त्यो इम्प्लिमेन्ट गर्न सक्दिने हो भने त्यो अझै फ्यान्टास्टिक हुन्थ्यो। तर एट the same time के हुने भयो त भन्दाखेरि अब साना बिजनेस गर्ने मान्छेहरू फेरि अथवा व्यवसायीहरू फेरि त्यो लेभलको हाई डिमान्ड भएको चाहिँ सेवा सुविधा उपलब्ध गराउन सकेनन् भने उनीहरू फेरि व्यवसाय चलाउन नसक्ने अवस्थामा पुग्छन्। त्यो हुनाले सरकारले मात्रै यसो गरिदिए हुन्थ्यो भन्ने कुरा मात्रै भएन, किनभने व्यवसायीले सानो जुन तपाईँको लगानीबाट गरेको चाहिँ जुन व्यवसाय छ उनीहरूले पनि त्यो किसिमको चाहिँ दिन सक्नु पर्यो। त्यसले गर्दाखेरि अब के हो त भन्दाखेरि अब तत्कालैकै लागि हेर्दा त अब सुरक्षित देखिन्छ पनि डेफिनेटली, अब त्यहाँ गइसकेपछि सेवा सुविधाहरू र फ्युचरको लागि पेन्सन सबैको ल ठिक छ भन्ने भयो होइन। तर मलाई के लाग्छ भने तपाईँको जो चाहिँ मान्छेहरू चाहिँ अब म आफै गर्छु भनेर चाहिँ एज अ व्यवसायको रूपमा अथवा अरू फिल्डमा करियर बनाउन चाहनुहुन्छ, उहाँहरूले चाहिँ कसिएर लाग्नुभयो भनेदेखि सरकारी जागिर खाएको भन्दा उहाँहरूले जितेको मैले धेरै तपाईँको इक्जाम्पलहरू देख्छु। जस्तो एउटा इक्जाम्पल दिन सक्छु, के हो त त्यो इक्जाम्पल भन्नुहोस् न त भन्ने तपाईँको सायद मनमा आएको हुनसक्छ होइन। जस्तो तपाईँको चाहिँ अब यहाँ नेपालमा IT पढ्ने कलेजहरू अथवा पढाउने कलेजहरू प्रशस्त छन्। अनि।
अनि तर ती जो चाहिँ प्रडक्टहरू भनौँ न, खपत हुने ठाउँ कहीँ पनि छैनन्। उनीहरूले गर्न के सक्छन् त भन्दाखेरि इन्टरनेसनल मार्केटमा सेल गर्न सक्छन्। जस्तो इन्डिया तपाईँको चाहिँ आइटीको हब छ, धेरैभन्दा धेरै तपाईँको युएसएका कम्पनीहरूले चाहिँ इन्डियाबाट चाहिँ तपाईँको उनीहरूले आउटसोर्सिङ गर्छन्। अनि हाम्रो नेपालले चाहिँ गर्नु नहुने किन त? तपाईँलाई थाहा छ यो बारेमा? मैले तपाईँलाई प्रश्न गरेँ, थाहा छैन।
थाहा छैन।
हो के त भन्दाखेरि तपाईँको नेपालीहरूले इभन डलरमा कारोबार गर्नै पाउँदैनन्, होइन? सीमित मात्रै व्यक्तिहरूको होला क्रेडिट कार्ड, जसले चाहिँ बाहिरबाट चाहिँ किनबेच, बाहिर कन्ट्रीहरूसँग किनबेच गर्न पाउँछन्। भनेको मतलब के त भन्दाखेरि न हाम्रो पैसा बाहिर जान पाउँछ, कारोबारको व्यापार गर्ने भइसकेपछि त पैसा पनि त पठाउनु पऱ्यो नि त, अथवा पैसा पनि त ल्याउनु पऱ्यो। रेमिटेन्सको रूपमा मात्रै हाम्रो भित्रनी भयो, तर व्यापार गर्नको लागि नजाने भयो। अनि साथसाथै अरू के पनि भयो त भन्दाखेरि अब यो हुनसक्छ अब सरकारकै यो नीतिभित्र पनि पर्न सक्ला जस्तो लाग्छ मलाई। अब यो कुरामा चाहिँ अलिक खुकुलो भएर तपाईँको चाहिँ यो कारोबार बाहिर पनि गर्न मिल्ने बनाइदिने हो भनेदेखि हाम्रा IT पढेकाहरू धेरैभन्दा धेरै तपाईँका युरोप र अमेरिकामा चाहिँ त्यहाँ IT कम्पनीहरूलाई चाहिँ आउटसोर्सिङ गर्ने ठुलो स्रोत बन्न सक्थे है। बन्न त अब छन्, यहाँबाट पनि गरेका छन्, तर अब उहाँहरूले कसरी गरेका छन् भन्ने कुरा छुट्टै कुरा हो। तर एभ्री इन्डिभिजुअलले चाहिँ त्यो एक्सेस हुने हो भनेदेखि चाहिँ एज अ त्यो गिग इकोनोमी भन्छ नि, त्यो भनेको सानो सानो इकोनोमीहरू जस्तो तपाईँको उतातिर त्यो अब फाइबर भयो, अपवर्क भन्ने भयो, यी अब इभन त्यस्ता साना साना कामहरू पनि लिएर उनीहरूले चाहिँ आफ्नो इभन राम्रै कमाउन सक्छन्। 2-4 लाख कमाउनलाई चाहिँ त्यति गाह्रो देख्दिनँ मैले चाहिँ।
भनेपछि सरकारले वातावरण बनाइदिनु पर्यो प्राइभेट सेक्टरका कर्मचारीहरूलाई पनि।
एक्ज्याक्टली।
ठिक छ। नेपालमा डिग्रीको बढी भ्यालु देखिन्छ कि स्किलको पछिल्लो पटक?
अहिले त अब डिग्री भए हुन्छ भन्ने हुन्छ हामीलाई नेपालमा चाहिँ, होइन? तर चाहिने स्किल नै हो। जस्तो नामको अगाडि चाहिँ डक्टर थप्ने अथवा मैले चाहिँ मास्टर्स गरेँ भन्ने त्यतिमै चाहिँ मान्छे मक्ख पर्ने, तर फिल्डमा जाँदाखेरि गर्ने के त भन्ने कुरा थाहा भएन भनेदेखि त गर्ने त फिल्डमै गएर हो नि त, होइन? त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो डिग्री जबसम्म स्किल हुँदैन त्यसमा त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ आफ्नो स्किलको इम्प्लिमेन्टेसन गर्ने चाहिँ क्षमता राखिँदैन, त्यो डिग्रीको कुनै अर्थ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। हजुर।
अथवा यसलाई फेरि अर्कोतिर जोड्दाखेरि नेपालमा मेरिट चल्छ कि पहुँच चल्छ भन्ने पनि प्रश्न आउँछ।
त्यो पनि हो। त्यसमा चाहिँ अब पहुँच नै चल्छ जस्तो लाग्छ मलाई धेरै जसो ठाउँमा अहिलेसम्म हेर्दाखेरि त्यसरी नै चलिआएछ, होइन? अब नयाँ परिवर्तनसँगै अब कसरी चल्छ अब त्यो भोलि भविष्यको दिनमा अब मेरिट चल्दिए राम्रो, होइन? पहुँचभन्दा सबैले बाहिर त मेरिट नै हो हजुर।
बाहिर के देख्नुहुन्छ? अब तपाईँ त क्यानाडामा बस्नुहुन्छ, मेरिट नै चल्छ।
त्यसमा चाहिँ डेफिनेटली तपाईँको सरकारी जागिर खानलाई त्यहाँ तपाईँको 35 वर्ष ननागेको हुनु पर्दैन, त्यहाँ 50 वर्षमा पनि मान्छे जान सक्छ त्यहाँ खानलाई, होइन?
सरकारी जागिर खान।
त्यो सरकारी जागिर हो कि बाहिरको जागिर हो त्यो कसैलाई त्यहाँ हुँदैन मान्छेलाई। त्यहाँ के हुन्छ त भन्दाखेरि तपाईँ काम गर्न योग्य हो कि होइन, योग्य इन the sense कि धेरै जसो स्पेसली अब ह्युमन सर्भिसेसका कामहरूमा चाहिँ है, जहाँ चाहिँ अब जस्तो टिचिङको कुरा भयो, साइकोलोजीको कुरा भयो अथवा सरकारी जागिर लगभग सबैमा भयो, तपाईँको पुलिस रिपोर्ट चाहिँ ठिक हुनु पर्यो भनेको तपाईँ अब कुनै पनि क्राइम नगरेको त्यो हुनु पर्यो, त्यो माग्छन् तिनीहरूले। भइसकेपछि तपाईँ 85 वर्ष भए पनि अथवा 55 वर्ष भए पनि तपाईँले खोजेको त्यहाँ चाहिँ जागिर रहेछ, सरकारले खोजेको रहेछ भनेदेखि त्यहाँ अप्लाई गर्न पाउनुभयो। उनीहरूले इन्टरभ्यू लिन्छन्, इन्टरभ्यूमा चाहिँ अरू क्यान्डिडेटभन्दा तपाईँ अब्बल देखाउन सक्नुभयो भनेदेखि त्यहाँ तपाईँ छिर्न सक्नुहुन्छ। हाम्रोमा के भइदियो त भन्दाखेरि हाम्रो चाहिँ 35 वर्ष छ जस्तो लाग्छ मलाई है, मैले बुझेको र सम्झेको गल्ती होइन भनेदेखि 35 वर्षपछि चाहिँ हामी अटोमेटिकली चाहिँ त्यसमा चाहिँ अयोग्य भइन्छ, होइन?
सरकारी जागिरको लागि अयोग्य हुन्छौँ।
अब त्यो कारणले गर्दाखेरि पनि अब त्यहाँ समस्या हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अहिले प्रविधिको युग अर्थात् भनौँ एआईको युग चलिराखेको छ। नेपालमा रोजगारीको खास गरी कुन कुन क्षेत्रमा रोजगारलाई प्रभावित पार्न सक्छ, के देख्नुहुन्छ एआईले?
एआईले? हजुर, अब एआईले त अब अहिले त जहाँ पनि तपाईँको टच नगरेको फिल्ड नै छैन, होइन? त्यो कारणले चाहिँ एआईलाई चाहिँ अहिले चाहिँ के को रूपमा हेरिरहेको छ त भन्दाखेरि धेरै जसो त मनोरञ्जनको रूपमा मात्रै हेरिरहेको छ, यसो सोध्ने अथवा चाहिँ दुई चारवटा भिडियो बनाउने, होइन, त्यति मात्रै देखिया छ। अब एआईको तपाईँको एआईले के गर्न सक्छ भन्ने कुरा त अहिलेसम्म मान्छेले परिकल्पना पनि गर्न सकिन्न भन्छन् मान्छेहरू, साइन्टिस्टहरू। किन त भन्दाखेरि अब हाम्रो ब्रेन, हामीले हाम्रो ब्रेन कति पर्सेन्ट युज गर्न सकेका छैनौँ, अब थोरै मात्रै प्रयोग गर्न सकेका छौँ। तर एआईले गरिदियो के त भन्दाखेरि मान्छेले अहिलेसम्म विकास गरेका र आविष्कार गरेकादेखि लिएर बुझेका सबै कुरालाई चाहिँ एआईले चाहिँ अब तपाईँको ग्रहण गरिसक्यो। र त्यसले अब ग्रहण गरिसकेपछि त्यही अनुसार एआई ट्रेन्ड भइसकेपछि उसले चाहिँ त्यही अनुसारको आउटपुट पनि दिने भयो। त्यो कारणले गर्दाखेरि अब मानौँ न फर इक्जाम्पल अब मेडिसिनको फिल्डमा पनि अब धेरै आइसकेका छन् एआईले के के रिभोल्युसनाइज गर्न सक्छ भनेर। अस्ति मैले एउटा सोसियल मिडियामा भिडियो देखिरहेको थिएँ, काठमाडौँमै पनि एआईले चाहिँ तपाईँको त्यो भेहिकलहरूको नम्बर आइडेन्टिफिकेसन गर्यो। त्यो भयो भने त्यसले के गर्न सक्ने भयो त भन्दाखेरि जसले चाहिँ तपाईँको त्यो ट्राफिक रुल भायोलेट गरेको छ उसलाई चाहिँ आइडेन्टिफाई गर्न सकियो, होइन। अब एग्रिकल्चरकै कुरा गर्नुहुन्छ भने पनि तपाईँको एग्रिकल्चरमै पनि तपाईँका अब एआई टुल्स युज गरेर अब गर्न सकिएला। अब कस्तो खालको चाहिँ कुन ठाउँको माटोमा कुन ठाउँको हावापानीमा कस्तो खालको तपाईँको चाहिँ बिरुवाहरू राम्रो होलान् अथवा कस्तो खालको बालीहरू उपयुक्त होलान्, ती कुराहरू गर्न सकिएला। अथवा नयाँ टेक्नोलोजी कसरी त्यसलाई बढीभन्दा बढी तपाईँको प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने पनि होला, होइन। त्यो हुनाले अब एआईलाई चाहिँ अब हाम्रो एज अ एसिस्टेन्ट टुलको रूपमा चाहिँ लिने र चाहिँ तपाईँको गर्न खोजेको के हो त्यो कुरामा चाहिँ युटिलाइज गर्न सकिन्छ बिहान।
एआईले नेपाली युवाहरूको रोजगारी खोस्न सक्छ कि सक्दैन?
मलाई लाग्छ एआईले रोजगार खोज्न सक्दैन है।
आधार के?
आधार के हो त भन्दाखेरि जस्तो मान्नुहोस् तपाईँले ल कुन प्रोफेसन एउटा इक्जाम्पल दिनुभयो भने ल मानौँ टिचर भन्नुहोस्, के एआईले टिचिङ गर्छ त? होइन। एउटा टिचरभन्दा डेफिनेटली एआई धेरै बुद्धिमान छ, कुनै पनि त्यसमा चाहिँ तपाईँको शङ्का छैन।
शङ्का छैन।
तर टिचिङ भनेको मात्रै इन्फर्मेसन फाल्ने कुरा मात्रै होइन, त्यो तपाईँको इमोसनसँग कनेक्टेड छ, मान्छेको फिलिङसँग कनेक्टेड छ र त्यो एउटा ह्युम्यानिटीसँग कनेक्टेड छ। र मान्छे भइसकेपछि मान्छेसँग नै कनेक्टेड हुन्छ त्यो ह्युमन नेचर, त्यो एआईसँग कनेक्ट हुन कहिले पनि सक्दैन। त्यो कारणले गर्दाखेरि यदि टिचिङमै पनि तपाईँको फर इक्जाम्पल ल मानौँ एउटा भिडियोमा मानौँ एआई इन्टिग्रेटेड भयो त्यो र एआई नै एकदम जस्तो तपाईँकै क्लोन भयो अथवा मेरै क्लोन भएर एक्ज्याक्टली मै अगाडि बसेर पढाएको छु, मेरो शब्द मेरै भनौँ न यो स्वर मेरै अनुहार मेरै बुद्धि सबै कुरा क्लोन भयो भने पनि तपाईँको त्यो भनेको ह्युमनाइड हुन सक्दैन त्यो, होइन। त्यो त आर्टिफिसियल नै हो त्यो। त्यसले गर्दाखेरि त्यसले रिप्लेस गर्ने तत्कालै सम्भावना मैले देख्दिनँ। तर
तर विश्वव्यापी रूपमा हेर्दा के भइरहेको छ भने एआईकै कारणले धेरै कार्यालयमा कर्मचारी कटौतीका कुराहरू आएका छन्।
हजुर डेफिनेटली त्यो चाहिँ म तपाईँलाई कहिले लिएर जान्छु भने तपाईँको 1990तिरबाट चाहिँ फर्केर जाउँ एकचोटिमा। त्यो बेलामा के भएको थियो त भन्दाखेरि जब कम्प्युटरको अब ऱ्यापिड प्रोडक्सन हुन थाल्यो त्यो बेलामा मान्छे एकदमै एङ्सस थिए। किन त भन्दाखेरि ल अब कम्प्युटर आयो, हाम्रो जागिर सबै खोजिदियो। ल 1990देखि लिएर तपाईँले 2026सम्म आउँदाखेरि कम्प्युटरले तपाईँको जागिर खोज्यो जस्तो लाग्यो कि लागेन त? डेफिनेटली लागेन। किन त भन्दाखेरि कम्प्युटर भनेको त हाम्रो एउटा टुल भयो, त्यस्तै एआई भनेको एउटा टुल हो। अब इभन म साइकोथेरापीमा काम गर्छु, अहिले तपाईँको उहाँ यस्तै टुलहरू पनि डेभलप भइराखेका छन्, तपाईँको आर्टिफिसियल काउन्सिलिङ गरिदिने होइन, इभन च्याट जिपिटीले पनि काम गर्छ त्यो। ल तिमी एउटा काउन्सिलर हो, मलाई चाहिँ मेन्टल हेल्थको काउन्सिलिङ चाहियो, मलाई काउन्सिलिङ गर त भन्यो भने ओके ठिक छ, तपाईँको प्रश्न सोध्नुहोस् म तपाईँलाई जवाफ दिन्छु भन्छ होइन त। अनि सोध्यो भने एउटा काउन्सिलरले भन्ने भन्दा राम्रै पनि भन्छ त्यसले, नभन्ने होइन। तर भइदिन्छ के भनेदेखि अघि नै मैले भनेको थिएँ त्यो ह्युमन फिलिङ चाहिँ त्यहाँ टच हुँदैन,
इमोसनलाई बुझ्न सक्दैन।
इमोसनलाई बुझ्न सक्दैन एआईले, होइन। त्यो कारणले गर्दाखेरि। अनि अर्को कुरा के छ त भन्दाखेरि जस्तो इभन तपाईँको चाहिँ म काउन्सिलिङको फिल्डमा काम गरेँ भने पनि त्यो काउन्सिलिङको फिल्डमा त्यो रिप्लेस गर्नको लागि त तपाईँको त्यो प्रम्प्ट त्यही अनुसारको हुनु पऱ्यो मानौँ न, होइन। त्यो प्रम्प्ट दिनलाई पनि त त्यो मान्छेले त त्यो फिल्डको अध्ययन गरेको हुनु पऱ्यो नि त। जस्तै इन्जिनियरिङ गरेका मान्छेले मात्रै त्यो किसिमको फिड गर्न सक्छ त्यहाँ एआईलाई, मैले त सक्दिनँ, सक्छु त सक्दिनँ। मलाई त इन्जिनियरिङको कुनै पनि फिल्डको तपाईँको या मलाई जानकारी नै छैन भनेपछि त्यो फिल्डको कुरा मैले चाहिँ एआईलाई फिड गर्नै सक्दिनँ, त्यहाँबाट मैले आउटपुट लिनै सक्दिनँ। त्यो कारणले गर्दाखेरि एआई भनेको टुल हो, त्यसलाई सम्बन्धित विषयका विज्ञले तपाईँको युज गर्ने टुल हो।
ठिक छ, अब योभन्दा थोरै अगाडि बढौँ।
हजुर
करियर सक्सेस र फाइनेन्सियल सक्सेसको पनि कुरा सँगैसँगै जोडिन्छ, यसलाई कसरी बुझ्ने?
डेफिनेटली।
अब करियर सक्सेस र फाइनेन्सियल सक्सेसको कुरा गर्दाखेरि के भन्नु त भन्दा मेरो अनुभवमा एउटा म तपाईँहरूलाई अनुभव सेयर गर्छु। म काम गर्दाखेरि लगभग 60-70% जति पनि क्लाइन्टहरूसँग म काम गर्छु र उनीहरू चाहिँ आएर मेरो स्ट्रेस लेभल हाई भयो, मेरो मेन्टल हेल्थ एकदमै हेभिली इम्प्याक्ट भयो भनेर भन्छन्। अनि के भयो त भनेर सोद्धाखेरि I lost my job भन्छन्। भने अनि अब तिमी के भयो भने ठिक हुन्छ त भन्दाखेरि when I get a job भन्छन्। भनेको अर्थ के त भन्दाखेरि फाइनेन्सियल पार्ट भनेको it's really important for our psychological safety, होइन। जबसम्म हामी फाइनेन्सियली स्टेबल छौँ, फाइनेन्सियली स्ट्रङ छौँ, तब हामीलाई के हुन्छ त भन्दाखेरि साइकोलोजिकली हामी सेफ फिल गर्छौँ। जब फाइनेन्सियली हामी त्यो छैनौँ भनेदेखि साइकोलोजिकली हामी अनसेफ फिल गर्छौँ। फेरि कस्तो हुन्छ भने फेरि जब साइकोलोजिकली हामी अनसेफ छौँ फिल गर्छौँ, फेरि त्यो फाइनेन्सियल प्लानिङदेखि लिएर तपाईँको फाइनेन्सियल त्यो ग्रोथको लागि हामी काम गर्न सक्दैनौँ। त्यसले गर्दा यो चक्र घुम्या घुमै हुन्छ। यदि एक ठाउँमा चाहिँ अलिकति पोजिटिभली इन्जेक्ट भयो भने त्यो पोजिटिभ हुँदै जाने
भनेपछि फाइनेन्सियल सक्सेस भएन भने त्यो करियरमा पनि सक्सेस छैन भन्ने बुझ्नु पर्यो।
हो।
करियर सक्सेस हो भने फाइनेन्सियल सक्सेस पनि सँगैसँगै आयो।
अब यो पोस्ट मोडर्न डेफिनेसनमा त्यही भन्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि जसले पनि तपाईँको हेर्नुहोस् न, काम किन गर्छ त? एभ्री सिङ्गल ह्युमन बिइङ यसो हेरो, काम जसले गरिरहेछ, कसैले गाडी चलाइरहेछ, ट्याक्सी चलाइरहेछ, कसैले चाहिँ ढुङ्गा फोरिरहेको होला, कसैले के गरिरहेको होला, त्यसको पछाडिको मोटिभ भने के त भन्दाखेरि मनी, होइन। त्यो कारणले गर्दाखेरि र मान्छेले करियर केमा बनाउने भन्ने कुरा अघि नै कुरा गरेको थियौँ नि, इन्ट्रेस्ट। कसैलाई माइक्रोबायोलोजी पढ्न मन होला, कसैलाई जर्नलिजम पढ्न मन होला, कसैलाई के विषय पढ्न मन होला, त्यो उसको इन्ट्रेस्टको कारणले स्पेसिफिक उसले एरिया छान्यो। छानिसकेपछि र ऊ क्यापेबल भइसकेपछि, काम गर्नको लागि क्यापेबल भइसकेपछि उसले काम गर्छ। के को लागि गर्छ त भन्दाखेरि पैसा नलिई त काम गर्दैन। त्यो कारणले गर्दाखेरि जे गर्दा पनि त्यो लगेर तपाईँको चाहिँ मनीमा गएर जोडिया हुन्छ। त्यसले गर्दाखेरि करियर मान्छेले आफूले केमा इन्जोय गर्छ, केमा उसको इन्ट्रेस्ट छ त्यसमा बनाउँछ। तर त्यसको अल्टिमेट मोटिभेसन भनेको के हो त भन्दाखेरि त्यो काम गर्दा उसलाई सेटिस्फ्याक्सन पनि आउँछ। त्यो काम, त्यो फिल्डमा काम गर्दाखेरि, जस्तो तपाईँ जर्नलिजममा फिल्ड काम गर्नुहुन्छ, तपाईँलाई यसमा सेटिस्फ्याक्सन आउँछ। मैले मान्छेलाई काउन्सिलिङ दिएर अथवा career counselling, mental health counselling दिएर मान्छे हाँसेको देख्यो भने मलाई त्यसमा बडो आनन्द आउँछ। तर मलाई त फेरि चाहियो नि त, बिहाइन्ड the scene मैले पैसा लिनु पऱ्यो, तपाईँले पनि सर्भाइभ गर्नको लागि पैसा लिनु पऱ्यो, विदाउट मनी त त्यो सम्भव छैन। त्यो कारणले गर्दाखेरि अब करियर र फाइनेन्सियल पार्ट भनेका चाहिँ त्यो चाहिँ नङ र मासुको जस्तै सम्बन्ध छ।
तर धेरै तलब हुँदा पनि मानिसहरू असन्तुष्ट छन्, खुसी छैनन्।
हजुर
यस्तो किन हुन्छ? मानौ कसैको तलब 1 लाख होला, कसैको 1.5 लाख होला अथवा 2 लाख पनि हुन सक्छ, तर उनीहरू खुसी छैनन्, मानसिक तनावमा छन्।
त्यो त हजुर छैन।
यस्तो किन हुन्छ?
साइकोलोजिकली के हुनसक्छ त भन्दाखेरि कि त ती मान्छेहरू हाइली एम्बिसियस हुन् है, कि त ती मान्छेहरू चाहिँ तपाईँको उनीहरूको धेरै गर्न सक्ने क्षमता छ तर उनीहरूले खोजे जस्तो अपर्च्युनिटी पाएनन्, होइन। उनीहरूले गर्न सक्ने धेरै छ अथवा उनीहरूले कन्ट्रिब्युट गर्न सक्ने धेरै थियो, तर जे गरिरहेछन् उनीहरूको लेभलभन्दा त कम छ र पे पनि त्यही अनुसारको कम छ, जसले गर्दा उनीहरू सेटिस्फाइड भएनन्। यदि उनीहरूले गर्न सक्ने गर्न पनि पाउने र तलब पनि खोजे जति पाउने हो भने सम्भवतः उनीहरूले गजब इन्जोय गर्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
मनीकै कुरा जोड्दाखेरि साइकोलोजी अफ मनीकै कुरा जोडौँ।
हजुर
पुस्तकको नाम पनि हो यो, साइकोलोजी अफ मनी, मोर्गन हाउसेलले लेख्नु भएको छ।
हजुर मनी हो, हजुर
अब साइकोलोजी अफ मनी भन्ने बित्तिकै पैसाको बारेमा धेरै कुरा बोल्छ यो पुस्तकले।
बोल्छ हो।
पैसाको मनोविज्ञान के हो?
अब साइकोलोजीमा भन्दा चाहिँ त्यो मोटिभेसन हो त्यो, होइन, त्यो मोटिभेसन हो। जस्तो तपाईँ पैसाको लागि तपाईँ के काम गर्नुहुन्छ, म के काम गर्छु, जस्तो पैसाकै लागि मान्छेले चोर्या पनि त हुन्छ नि, क्राइम गरे पनि त हुन्छ नि, होइन। मान्छेले क्राइम गरेको छ, उसले आफ्नो लागि त्यो चाहिँ उसको काम हो। जस्तो तपाईँ हाम्रो चाहिँ एउटा पेसा हो त्यो, होइन। कसैले ठुलै क्राइम गरे होला, कसैले मान्छे तपाईँको किडन्याप पनि गरे होला, त्यसको मोटिभ के त? पैसा। त्यसले गर्दा यो साइकोलोजी, तपाईँको मनीको साइकोलोजी के हो त भन्दाखेरि त्यो मोटिभेसन, मान्छे के कुराले मोटिभेट भएको हुन्छ। पैसा सँगसँगै उसको पैसा मात्रै नभएर उसले त्यो पैसाको माध्यमबाट म के गर्छु भन्ने सोचिरहेछ। कसैलाई होला म पैसा पाएँ भने म ठुलो घर बनाउँला, पैसा पाएँ भने म बिहे गरौँला, अथवा पैसा पाएँ भने म यो गरौँला। ती हाँगाबिँगा तपाईँको त्यहाँबाट छिरलिया हुन्छन् पैसा मार्फत। त्यसले गर्दा ती कुराहरू मान्छेले चाहिँ कहाँ गएर त्यो ट्रिगर गरिरहेको हुन्छ मान्छेलाई, र त्यो ट्रिगरले उसलाई मोटिभेट गरिरहेको हुन्छ पैसै पाउनुको लागि। त्यो कारणले गर्दाखेरि मान्छे पैसाकै लागि भनेर त्यसमा लागिपर्छ।
सोचेर हामी पैसा प्राप्त गर्न सक्छौँ?
यो बडो अर्थ चाहियो।
मलाई 1 करोड पैसा चाहियो, आफ्नो सबकन्सियस माइन्डलाई ट्रेन्ड गरेर हामीले त्यो पैसा प्राप्त गर्न सक्छौँ?
हजुर हजुर। अब यस्तो छ, अब त्यो स्ट्राटेजिकली भन्ने हो भने पाउन पनि सकिएला। जस्तो मैले एउटा सोसल एक्सपेरिमेन्ट हेरेको थिएँ, तपाईँलाई यो हुनसक्छ। उसको के थियो त भन्दाखेरि उसँग एउटा पेन थियो, अनि उसले के एक्सपेरिमेन्ट गर्यो त भन्दाखेरि म यो पेन बेचेर म एउटा घर बनाउँछु भन्यो उसले। अहिले सम्भव त देखिन्न नि त, अब जस्तो लाइक तपाईँले सोध्नु भएको क्वेसनमा चाहिँ सोचेर 1 करोड कमाउन सकिएला त भन्ने सोच्दाखेरि उसले के गर्यो भन्दाखेरि तपाईँको त्यो एक्सपेरिमेन्ट सोसल मिडियामा पाइन्छ कतै भिडियो, मैले कहिले हेरेको थिएँ, 1-2 वर्ष अगाडि हेरेको हुनुपर्छ त्यो। उसले गएर के भन्यो त भन्दाखेरि ल मसँग पेन छ, यो तपाईँले कतिमा बेच्न सक्नुहुन्छ, के अरे कतिमा किन्न सक्नुहुन्छ, तपाईँले किनेको पैसाले म अर्को केही किन्न चाहन्छु भनेर उसले सोध्छ। उसले मानौँ $5 अथवा 10 रुपियाँको त्यो पेन किनेको थियो, अनि अर्को कसैले दियो त्यसलाई चाहिँ 20 रुपियाँ दियो, 20 रुपियाँ उसले पेन बेच्यो। 20 रुपियाँमा पेन पाइसकेपछि उसले चाहिँ त्यो 20 रुपियाँमा फेरि अर्को केही सामान किन्यो र त्यो सामानलाई फेरि लिएर गयो र सेम फर्मुला अप्नायो। ल ओके, यो 20 रुपियाँको सामानलाई मैले बेचेर फेरि केही अलिकति माथिल्लो केही सामान किन्नुपर्नेछ, तपाईँले मलाई किनिदिनुहुन्छ भनेर त्यो पिच गर्दै हिँड्यो मान्छेहरूलाई। कतिपयले सुनेनन् त्यहाँ। गर्दै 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 गएर उसले चाहिँ एउटा घर तपाईँको किन्नेसम्मको लागि तपाईँको त्यसपछि गयो, त्यसपछि साइकल किन्यो, त्यसपछि बाइक किन्यो, कार किन्यो, अनि त्यसपछि गएर चाहिँ एउटा अलि सानो घर किन्यो, त्यसपछि अलि ठुलो घर किन्यो, अनि मैले यसो गरेँ भनेर एउटा त्यो मैले एक्सपेरिमेन्ट हेरेको थिएँ। अब अर्को कुरा करोडको कुरा तपाईँले भन्नुभयो, त्यो माइन्डसेट पनि हो है। जस्तो कग्निटिभ बिहेभियर थेरापीले चाहिँ के भन्छ त भन्दाखेरि यो हामीले चाहिँ त्यो थेरापेटिक उसमा चाहिँ त्यो युज गर्छौँ, सिबिटी भन्छ त्यसलाई। तपाईँको जे सोच्नुहुन्छ नि, जे सोच्नुहुन्छ थट, त्यसले तपाईँको इमोसनलाई ट्रिगर गर्छ र तपाईँलाई जे खालको इमोसनली तपाईँ ट्रिगर हुनुहुन्छ त्यही अनुसारको तपाईँको बिहेभियर हुन्छ। भनेको मतलब तपाईँले सोच्नुभयो म 1 करोड रुपियाँ अब मैले एक वर्षमा नबनाइ भएन। अब यहाँ गोल सेटिङको पनि कुरा छ है। अब यो बिजनेस वर्ल्डमा तपाईँको माइन्डसेट र गोल सेटिङको कुरा पनि एकदमै धेरै डिस्कस हुने कुराहरू हुन्, ती कुराहरू छन्। अनि जस्तो मानौ उसले चाहिँ तपाईँको ल अब म एक वर्षमा 1 करोड मैले कसरी बनाउने भनेर सोच्यो, थटबाट जाउँ त्यहाँ हामीले। अनि अब ऊ के होला त, उसको इमोसन के होला त, ऊ एकदम एक्साइटेड होला, एङ्सस होला होइन, अब के होला के होला, धेरै
किनभने उसले आफ्नो माइन्डलाई पटक पटक भनिराखेको हुन्छ कि मलाई एक वर्षमा 1 करोड चाहिन्छ।
चाहियो भनिराखेको हुन्छ। भनिसकेपछि how to achieve होइन।
So how to achieve,
अनि भनिसकेपछि अब उसको तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो इमोसनलमा जाउँ अब हामी चाहिँ। उसले सोच्यो मलाई 1 करोड चाहियो एक वर्षभित्रमा, उसको सोच त्यो छ मैले बनाउनुपर्छ। अब इमोसनली उसले के गर्छ त भन्दाखेरि उसमा अब विभिन्न किसिमका चाहिँ इमोसनल तपाईँको चरणहरू पार गर्दै जान्छ। हुनसक्छ त्यो अब ए म त कमाउन सक्दिनँ होला एक वर्षमा 1 करोड त, चिन्तित हुनसक्छ, कहाँबाट लिएर आउने होला, होपलेस हुनसक्छ होइन। अथवा म अब 10-20 जनालाई एकदम धनी मान्छेहरूलाई चाहिँ पिच गर्छु, मेरो एउटा आइडिया छ भन्न पनि सक्ला, अथवा ऊ एक्साइटेड पनि हुनसक्ला। उसँग धेरै किसिमका चाहिँ इमोसनल सिचुएसनहरू आउन सक्ला। अब त्यो इमोसनल सिचुएसन आउँदै गर्दा यदि होपलेस भयो भने उसले के व्यवहार गर्छ, घर बस्छ, एक्लै बस्छ, दिनभरि सम्भवतः सोसियल मिडिया हेर्छ, रक्सी खान थाल्छ, एक वर्षमा उसले पाउँदैन, करोड कमाउँदैन। भनेदेखि यदि साँच्चीकै एक्साइटेड भयो त्यो मान्छे र चाहिँ तपाईँको जोसँग अलिकति इन्भेस्ट गर्न सक्ने क्यापासिटी छ ती मान्छेहरूसँग उसले एप्रोच गर्यो र आफ्नो आइडिया सुनायो होला नि त, केही उसले त्यो 1 करोड कमाउने पनि त केही आइडिया होला, उसले केही बनाउला, त्यहाँनिर गयो भने त्यो प्रोसेसमा गइसकेपछि कन्सिस्टेन्टली उसले चाहिँ तपाईँको कन्सिस्टेन्स हुनु पनि पऱ्यो त्यसमा होइन, कन्सिस्टेन्ट लाग्नु पऱ्यो त्यसमा, अनि तपाईँको चाहिँ कमिटमेन्ट हुनु पऱ्यो त्यो कुरालाई, म यो गर्छु गर्छु जसरी पनि गर्छु भनेर त्यसमा चाहिँ तपाईँको कन्टिन्युसली लाग्यो भनेदेखि र हुनसक्ला एउटा न एउटा स्ट्रेटेजी चाहिँ बनाउनै पऱ्यो उसले।
ऊ प्रोसेसमा गयो।
त्यो भयो भने सम्भव पनि नहोला भन्न सकिँदैन होइन त?
धनीलाई कसरी चिन्ने र गरिबलाई कसरी चिन्ने? धनी कसलाई भन्ने? कति पैसा भयो भने ऊ मान्छे धनी हो, कति पैसा भयो भने ऊ मान्छे गरिब हो।
हजुर, अब म चाहिँ के भन्छु भनेदेखि अब डेफिनेटली अब हाम्रो सोसो इकोनोमिक जुन वर्गीकरण छ, क्याटेगोरी छ, त्यसले चाहिँ अब हामीलाई चाहिँ सम्भवतः 3 भागमा राखेको छ।
होइन? अब एउटा उच्च धनाढ्य वर्ग, एउटा मध्यम वर्ग र एउटा तल्लो वर्ग भनेर निम्न वर्ग बनाएको छ, होइन?
निम्न वर्ग,
अब धनी कसलाई भन्ने भन्दा त म त के भन्छु भने यो मेरो पर्सनल ओपिनियन पनि हुनसक्छ। जब तपाईँलाई आफ्ना आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न स्ट्रगल गर्नु पर्दैन र तपाईँले चाहेको खण्डमा आफ्ना परिवारलाई घुमाउन लान सक्नुहुन्छ, चाहेको खानेकुरा खान सक्नुहुन्छ, चाहेको ठाउँमा घुम्न जान सक्नुहुन्छ, त्यति भयो भने तपाईँ धनी हो जस्तो लाग्छ, होइन? किनभने धेरै धन कमाएका धनहरू पनि वेस्ट भएर उनीहरूका युज नभएर मान्छे धनी मान्छे मरेरै गएका पनि छन्, छैनन् त? त्यसले गर्दा आफू जिउने बेलासम्म आफूलाई पुग्ने, मन फुकाएर खर्च गर्न सक्ने जति पनि सम्पत्ति हुन्छ त्यति भयो भने पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। र साथसाथै अर्को कुरा के छ त भन्दाखेरि तपाईँहरूले कर्पोरेट वर्ल्डमा अब भनौँ न ठुलो ठुलो धनी मान्छेहरूको कुरा गर्नुहुन्छ भने उनीहरूले धनलाई आफू धनी भएर सेटिस्फ्याक्सन लिने अरू तरिका पनि छन्। जस्तो कतिपयले चाहिँ अब इभन कतिपय के भनौँ अब जस्तो भनौँ न बिल गेट्सकै कुरा हेरौँ अथवा होइन अब वारेन बफेट, अब तपाईँ एमाजोनको मालिक जोस बेजोस होइन, के अरे
वारेन बफेटको कुरा गरौँ, जेफ बेजोस।
बेजोस, उसको कुरा गरौँ। यिनीहरूले के गरेका छन् त भन्दा तपाईँको फाउन्डेसन मार्फत पैसा दिइराखेका छन्। त्यसको अर्थ के हो त भन्दाखेरि उनीहरूलाई त्यो धनले पर्सनली खर्च गर्दा पनि नसकिने र पर्सनली खर्च गर्दा अर्थ पनि नहुने, त्यो कारणले गर्दाखेरि त्यतातिर तपाईँको च्यानलाइज गरेका छन्। जसले गर्दा के हुन्छ त भन्दाखेरि उनीहरूको प्रयोग नभएर बसेको सम्पत्ति, प्रयोग नभएकै त हो नि ती सम्पत्तिहरू, होइन त, सम्पत्ति चाहिँ आवश्यक भएका मान्छेहरूलाई जान्छ। जसले गर्दाखेरि उनीहरूको पनि त केही तपाईँको चाहिँ ती जो वर्ग छन् जसले चाहिँ त्यो पाउनु पर्थ्यो पाए, उनीहरूको तर्फबाट नि त उनीहरूलाई केही ब्लेसिङ आउला, होइन?
यहीँनिर एउटा अर्को प्रश्न म थप्छु, रिच माइन्डसेट के हो?
हजुर। अब रिच माइन्डसेट त मलाई लाग्छ तपाईँको यो ग्रोथ माइन्डसेट नै हो, होइन? यसलाई मैले चाहिँ रिच भनेर मोनिटरी रिचनेस मात्रै भन्दिनँ, तपाईँको चाहिँ इमोसनल रिचनेस पनि मलाई लाग्छ। त्यहाँनिर मान्छे इमोसनली पनि रिच हुन सक्नुपर्छ, व्यवहारको हिसाबबाट पनि रिच हुन सक्नुपर्छ। यो रिच भनेको के हो त भन्दाखेरि भरिपूर्ण हो। त्यो भरिपूर्णता भनेको पैसाको मात्रै हुँदैन, सबै कुरामा हुनसक्छ। जस्तो मैले के भन्न खोजेँ भनेदेखि यहाँनिर तपाईँ कहीँ काम गर्नुहुन्छ, तपाईँ कलिगहरूसँग एकदम पोलाइट हुनुहुन्छ, विनम्र हुनुहुन्छ, अनि आज ओहो मेरो उहाँ साथी आज किन आउनु भएन अथवा उहाँलाई केही समस्या पऱ्यो भने म सहयोग गर्न चाहन्थेँ, होइन? त्यो किसिमको अरूबाट पनि त्यो किसिमको चाहिँ तपाईँलाई समर्थन अथवा सपोर्ट उपलब्ध हुने मान्छे नै रिच हो जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि तपाईँको सम्पत्तिलाई मात्रै रिच राख्यो भने त्यो अलिकति त्यो लिमिटेड डेफिनेसन होला जस्तो लाग्छ मलाई चाहिँ।
मैले कुन अर्थमा भने भने रिच माइन्डसेट कस्तो अर्थमा भने भने रिच ड्याड पुवर ड्याड भन्ने एउटा पुस्तक छ रोबर्ट कियोसाकीको हो।
हजुर हजुर, रोबर्ट कियोसाकीको। हजुर,
त्यो बुकमा जो रिच ड्याड हुन्छन् उनको आइडियोलोजी के हो भने जब घरबेटीलाई भाडा तिर्नुपर्ने हुन्छ ऊ समयमा भाडा तिर्दैनन्, त्यो महिनाको तलब आइसकेपछि अथवा उसँग जति पैसा हुन्छ उसले सेयर मार्केटमा लगानी गर्छ।
हो हो हो, गर्छन्, हो
त्यो लगानी गरिसकेपछि जुन प्रतिफल आउँछ त्यो प्रतिफलले भाडा तिर्छन्।
हो
यो रिच ड्याडको एउटा माइन्डसेट थियो।
हो, एक्ज्याक्टली,
तर पुवर ड्याड जो हुन्छन् ऊ प्रोफेसर हुन्छ, हरेक महिना तलब आउँछ, त्यो तलबले कोठा भाडा तिर्छन्, बिजुली बिललाई पे गर्ने काम गर्छन्, छोराछोरीको स्कुल फी तिर्ने हुन्छन्, त्यतिकैमा उसको पैसा सकिन्छ।
हो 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 हो। त्यो बुक मैले पनि पढाएको छु, होइन? मैले तपाईँले त्यसमा अलिकति त्यो कुरालाई रेफर गर्न खोज्नु भएको कि जस्तो त लागेको थियो, तर रिच माइन्डसेट के हो भन्दाखेरि मैले चाहिँ अलिकति माइन्डसेटतिर लगेर जोड्न खोजेको, बट डेफिनेटली त्यही हो। जस्तो अब मोनिटरी म्याटरलाई मात्रै हेर्ने हो भने रिच माइन्डसेट भनेको डेफिनेटली त्यस्तो हो जसले चाहिँ तपाईँको इन्भेस्टमेन्टमा विश्वास गर्छ, होइन? र त्यो इन्भेस्टमेन्ट तपाईँको डाइभर्सिफाइड इन्भेस्टमेन्ट हुनसक्छ, कुनै एउटा फिल्डमा मात्रै इन्भेस्ट नगरेर तपाईँको त्यो इन्भेस्टमेन्ट भनेको डाइभर्सिफाइड हुनसक्छ, जसले गर्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि भोलि लस हुने अथवा चाहिँ तपाईँको त्यो इन्भेस्टमेन्ट चाहिँ खेर जाने सम्भावना न्यून हुन्छ। एउटाबाट मान्छेले लस भयो भने पनि अर्को तर्फबाट चाहिँ त्यो प्राप्त गर्न सक्छ, होइन? त्यो कुरा हो। अब डेफिनेटली अब हाम्रो कन्टेक्स्टमा भन्यो भने त धेरै ठाउँमा तपाईँको पुवर ड्याडकै स्टाइल छ, होइन? महिनाभरि तलब कमाउने अनि त्यसपछि भाडा तिर्ने, खानेकुरालाई तिर्ने, ग्यासलाई तिर्ने, खाँदै जाने,
कतै पनि इन्भेस्ट नगर्ने, पैसा सेभिङ पनि नगर्ने, त्यस्तो खालको देखिन्छ।
नगर्ने हो हो। त्यसमा एउटा कुरा म के थप्न चाहन्छु भने जस्तो तपाईँले त्यो अघि मनी साइकोलोजीको कुरा भएको थियो नि, साइकोलोजी अफ मनीको कुरा भएको थियो, त्यसमा त्यो तपाईँको इन्भेस्टमेन्ट टोलरेन्स कति छ भन्ने कुरा पनि आउँछ त्यसमा जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो त्यो भन्न खोजेको के भनेदेखि महिनाभरि काम गरेर जति पैसा रह्यो, अलिअलि पैसा त रहेको होला त्यहाँनिर, उहाँहरूले लगेर ब्याङ्कमा मात्रै राख्नु भएको छ कि होइन, यसो अलिअलि ब्याज आओस् भनेर, अथवा अरू कुनै रिस्की फिल्डमा उहाँहरूले चाहिँ इन्भेस्ट गर्न खोज्नु भएको छ। त्यो टोलरेन्स लेभल कति छ त मान्छेहरूको? हाई टोलरेन्स लेभल छ भनेदेखि मान्छेले आफूसँग भएको 2 लाख रुपियाँ सेभिङ छ भने 2 लाखै हालिदिन्छ। मिडियम लेभलको छ भनेदेखि होइन, यो चाहिँ 1 लाखसम्म त राखौँ होला, अहिले केही परिहाल्यो भनेदेखि गए पनि आधा जाओस्, अब के गर्ने त भन्ने होला उसको। भने तपाईँको टोलरेन्स गर्नै नसक्ने मान्छे छ भनेदेखि 20-25 हजार ल विचार गरौँ नि त, यहाँ त स्टकतिर हाल्दाखेरि तपाईँको चाहिँ सबै खाइदियो अरे स्टक खेलेको, त्यसलाई चाहिँ स्टक इन्भेस्ट गर्दाखेरि तपाईँको एज अ ग्याम्लिङको रूपमा पनि कतिपयले डिफाइन गरेर बुझेर त्यो हिसाबले ट्रिट गर्ने गर्छन्। त्यसले गर्दा त्यो अर्थमा हो भनेदेखि अब मान्छेले चाहिँ लो टोलरेन्स लेभल छ भनेदेखि थोरै इन्भेस्ट गर्छ। अब यसमा चाहिँ रिस्कको पनि कुरा आयो होइन, बिजनेस भनेको जहिले पनि रिस्क नै हो, इन्भेस्टमेन्ट भनेको रिस्क नै हो। अब high risk high profit, low risk low profit। त्यसले गर्दाखेरि जसले हाई रिस्क लिएर तपाईँको काम गर्न सक्यो उसले हाई प्रफिट पनि पाउने होला होइन, हो नि।
जस्तो कि एलन मस्क। ठिक छ, यसमै अगाडि बढौँ। धनी हुनु र धनी भइरहनुमा कति भिन्नता देख्नुहुन्छ?
हजुर, अब धनी हुनु र धनी भइरहनुमा चाहिँ अब यो चाहिँ मलाई चाहिँ यो क्वेसनलाई अलिकति क्लियरिफाई गरिदिनुहोस् त मलाई, जस्तो तपाईँले सोध्नु।
म धनी छु तर सधैँ धनी भइरहन सक्दिनँ।
हजुर, सक्दिनँ। यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँको त्यो रिटेन्सन अफ मनी अथवा चाहिँ तपाईँको मेन्टेनेन्स अफ आफ्नो लेभल के छ त्यो हो जस्तो लाग्छ मलाई। जस्तो हामीले देखाएको छौँ नि, कुनै बेलामा मान्छे धनी हुन्छ एकपटक, अनि फेरि सडनली मान्छे चाहिँ तपाईँको त्यहाँबाट चाहिँ सबै कुरा गुमाएर ब्याङ्क्रप्ट भएर लस हुँदै गएर होइन, त्यो गएको पनि देखिन्छ हामीले चाहिँ।
लस हुँदै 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 हुँदै
अब धनी भइराख्नु भनेको ती कुरालाई मेन्टेन गर्न सक्नु। जस्तो कतिपय व्यक्तिहरू के हुन्छन् त भन्दाखेरि यो फाइनेन्सियल प्लानिङको कुरा यहाँनिर पनि आउँछ है, त्यो म्यानेजमेन्टको कुरा। अब यी कुराहरू बच्चा अवस्थामा सिकेको भएदेखि अथवा सानैदेखि केही न केही फाउन्डेसनल नलेज भएको भएदेखि मान्छेले जब धनी हुन्छ, धन कमाउँछ, ए ल अब मैले मान्छेलाई रिलेसनसिप पनि मलाई चाहिएन होइन, मेरा सानो उमेरका साथीहरू पनि चाहिएन अथवा मलाई कोही पनि चाहिएन भन्छ। अनि त्यसपछि खानेकुरादेखि लिएर तपाईँको उसको लाइफस्टाइल चेन्ज गर्छ, जसले गर्दाखेरि उसको त्यो स्पेन्डिङ यति धेरै हुन्छ कि जसले गर्दाखेरि उसले त्यो मेन्टेन गर्न सक्दैन। जसले गर्दा तपाईँले सोध्नु भएको क्वेसन धनी भइराख्नु सक्नुहुन्न उहाँ चाहिँ होइन,
जसले मनीलाई राम्रोसँग व्यवस्थापन गर्न सक्दैनन्।
सक्दैन हो। जसले मनीलाई राम्रोसँग व्यवस्थापन गर्न सक्दैन ऊ सधैँ धनी भइराख्न सक्दैन। त्यसलाई यसरी बुझाउँ जस्तो लाग्छ मलाई।
यसमा एउटा रतन टाटाको भनाइ छ, अहिले त उहाँ हुनुहुन्न, तर एउटा उहाँको के सान्दर्भिक हुन्छ भने यहाँनिर त्यो भनाइ, तिमीसँग 10,000 रुपियाँ छ भने 1,000को पर्स किन, त्यसमा 9,000 रुपियाँ राख, पर्स महँगो नकिन, पर्समा धेरै पैसा खर्च नगर, त्यो पैसा त्यो पर्समा राख भन्ने एउटा भनाइ छ।
हजुर हजुर हजुर, किन राख, हो, नगर, हो हो हो, डेफिनेटली बचतलाई लिएर डेफिनेटली हो
त्यो पनि एकदमै सान्दर्भिक देखिन्छ बचतलाई लिएर। बाहिरतिर हेर्दाखेरि बचतलाई पनि एक किसिमको बानी मानेर बचत गर्छन्, जसले लङ टर्ममा साथ दिन्छ।
हो दिन्छ,
नेपालमा बचत गर्ने बानी पनि छैन, यसलाई कसरी बुझ्ने?
छैन। अब एउटा इक्जाम्पल लिन चाहन्छु म चाहिँ, हाम्रो बानी चाहिँ डेफिनेटली छैन बचत गर्ने र त्यो प्लानिङ गर्ने पनि बानी छैन। जस्तो बाहिर के हुँदो रहेछ त भन्दाखेरि तपाईँको अब मैले यो न्यु कमर्सहरूसँग पनि काम गरेँ, त्यहाँ काम गर्दाखेरि मैले के देखेँ, कसरी त्यहाँ तपाईँको सिकाउँदो रहेछन् भनेदेखि उयो हामीहरूमा त्यो छैन बानी। अब धेरै जसो इमिग्रेन्टहरूलाई तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट भनेको कन्सेप्ट नै थाहा छैन। अब त्यहाँ के गर्ने भने फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ तपाईँको क्लासहरू पनि दिने न्यु कमर्सहरूलाई। कसरी दिने त भन्दाखेरि तिम्रो मन्थली इन्कम कति छ, अनि त्यसपछि तिम्रो सबै मन्थली इन्कम एक ठाउँमा राख। जस्तो हुनसक्छ जागिरबाट, एउटा जागिरबाट तिमीले दुईवटा काम गर्यौ भने दुईवटा कामबाट बच्चाहरूको केही प्रफिट भनौँ न एलाउन्सहरू आएको होला त्यहाँबाट, अथवा अन्य कुनै सबै कुरालाई तिमीले जोडेर तिम्रो टोटल इन्कम कति छ राख। अनि त्यसपछि तिम्रो खर्च के केमा जान्छ त? अब जस्तो तिम्रो मानौ फोन होला, एउटा मन्थली फोन तिर्नु पर्यो होला, गाडीलाई तिर्नु पर्यो होला, इन्सुरेन्सलाई तिर्नु पर्यो होला, घर भाडा कति होला। त्यसपछि गर्दै गर्दै गएर त्यसपछि तपाईँको त्यहाँ खर्च हुने सेक्सनहरू त्यहाँ देखाउँदै गयो। पहिला चाहिँ उसले ढुक्क भएर त्यहाँ देखाउँदै जान्छ, लेख्दै जान्छ, यति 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 भन्छ। हेर्दाखेरि आउने र जानेको त्यो हेर्दाखेरि जाने धेरै भयो भने त त्यो मान्छे लसमा भयो होइन। अनि अब त्यसलाई कसरी मिनिमाइज गर्ने त? त्यो आफैलाई उसले दिन्छ, ल तिमी आफैले यसलाई कसरी मिनिमाइज गर्न सक्छौ र कसरी म्यानेज गर्न सक्छौ त। ल तिमीसँग मानौ महिनामा तिमीसँग $4000 आउँछ भनेदेखि तिम्रो खर्च त देखियो, महिनामा $4000 आउँछ, खर्च चाहिँ $5000 देखियो, कसरी म्यानेज गर्छौ त त्यो $1000 होइन भनेदेखि
आम्दानीभन्दा त खर्च बढी भयो,
खर्च बढी भयो भने तिमीलाई त्यति मात्रै नभएर भोलि भैपारी आउँदाखेरिलाई त तपाईँको सेभिङ पनि त चाहियो नि,
इमर्जेन्सी फन्ड पनि चाहियो।
इमर्जेन्सी फन्ड पनि चाहियो। त्यो मात्रै नभएर तपाईँलाई चाहिँ भोलि रिटायरमेन्ट फन्ड पनि चाहियो। आज भोलि 2 महिनापछि अथवा 1 वर्षपछि आउन सक्ने इमर्जेन्सी फन्ड त आफ्नो ठाउँमा छँदैछ। एट the same time बुढेसकाल भइसकेपछि रिटायरमेन्टमा गइसकेपछि त कमाउन सकिँदैन, त्यो बेलालाई पनि त जोगाएर राख्नु पऱ्यो। त्यो कसरी म्यानेज गर्ने त भन्दाखेरि त्यहाँबाट मान्छेले हेर्न थाल्छ, मैले 400 कारलाई तिर्छु भने महिनाको, अथवा मैले भनौँ न अथवा कारको यति तिर्छु भने त्यसलाई कसरी म्यानेज गर्न सक्छु। मैले $50 मन्थली फोनको मैले प्लान लिएको छु भने त्यसलाई घटाएर मैले लिन सक्ने छ कि छैन त, $20को पनि मैले प्लान पाउँछु कि होइन। अनि त्यसपछि तपाईँको मैले चाहिँ एउटा अपार्टमेन्टलाई चाहिँ 1500 तिरेर बस्छु महिनाको, ओके, मैले यदि 1500को सट्टामा मैले 1000को खोजेर म सरेँ भने मैले 500 त्यसमा सेभ गर्न सक्छु। ओके, ल अब फेरि एनालाइसिस गरेर त्यहाँ कहाँनिर तिमीले खर्च घटाएर $4000 कमाउने मान्छेलाई तिमीले मिनिमम पनि $1000 महिनाको सेभ गर्न सक्छौ त, ल प्ले अराउन्ड that भनेर भइसकेपछि मान्छेले त्यहाँ हेरेर हेरेर ल ओके, त्यसरी चाहिँ त्यो फाइनेन्सियल प्लानिङ गर्छन्। त्यो हामी डेफिनेटली
ठिक छ, अब मानसिक स्वास्थ्यबारे कुरा गरौँ। कार्यालयमा काम गर्ने कर्मचारीहरू पछिल्लो पटक हेर्ने हो भने फ्रस्ट्रेट हुने खालका गतिविधिहरू धेरै देखिन्छन्, कर्मचारीहरू असन्तुष्ट हुने।
हजुर
कार्यालय प्रवेश गर्ने बित्तिकै कर्मचारीहरूमा एक किसिमको मोनोटोनस उत्पन्न हुन्छ, नाक मुख खुम्च्याउने, रिस देखाउने, त्यस्तो खालको देखिन्छ।
डेफिनेटली।
यो कस्तो अवस्थाको मानसिक स्वास्थ्यसँग जोड्ने, कसरी हेर्ने यसलाई?
अब कार्यस्थलमा चाहिँ मेन्टल हेल्थको कुरा गर्दाखेरि त्यसमा धेरै कुराहरू हुन्छन् है। अब सबै मान्छेको एउटै कुराले मान्छे स्ट्रेस हुन्छ अथवा मान्छे फ्रस्ट्रेट हुन्छ अथवा मान्छे त्यतापट्टि चाहिँ हुन्छ भन्ने कुरा होइन। फरक फरक व्यक्तिका फरक फरक रिजनहरू हुन सक्छन्। जस्तो मानौँ एउटा इक्जाम्पल हुनसक्छ, जस्तो कार्यालयमा तपाईँ जानुहुन्छ, आफैले आफैलाई त्यसमा समावेशी फिल गर्नुहुन्न, इन्क्लुसिभ फिल गरिँदैन, हामी म त्यहाँ बिलोङ गर्दिनँ जस्तो फिल हुन्छ भनेदेखि त्यो बेलामा पनि काम गर्ने भनौँ न वर्क प्लेसमा चाहिँ हाम्रो मेन्टल हेल्थको चाहिँ समस्या बढ्न जान सक्छ है। जस्तो त्यसमा हुनसक्छ फरक, हजुर
मैले यति मात्रै यसमा बुझ्न खोजेको, कार्यालयमा प्रवेश गर्ने बित्तिकै जुन किसिमको मोनोटोनस हुन्छ त्यो मानसिक स्वास्थ्यसँग जोडिन्छ कि जोडिँदैन?
हुन्छ, डेफिनेटली जोडिन्छ। त्यो किन हो त भन्दाखेरि अब त्यो मोनोटोनसकै कुरा गर्ने हो भनेदेखि मान्छेले त्यहाँ गर्ने नयाँ केही पनि पाएन, उसलाई त्यो काम तपाईँको च्यालेन्जिङ पनि लागेन, काम नयाँ डे टु डे नयाँ हो जस्तो पनि लागेन उसलाई। त्यसले गर्दाखेरि उसले जे गरिरहेछ त्यो सेम रिदममा चलिरहेछ, त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ त्यो किसिमको चाहिँ मोनोटोनस फिल हुन्छ है। मोनोटोनसको मात्रै तपाईँले चाहिँ त्यसमा सोध्नु भएको भने, तर ओभरअल मेन्टल हेल्थ हजुरको वर्क प्लेसमा को कुरा गर्ने हो भनेदेखि त्यसमा धेरै कुरा आउँछन्। जस्तो अघि मैले निकाल्न खोजेको थिएँ तपाईँको, यदि हामी त्यहाँ बिलोङ्गिङ गर्दैनौँ भने जस्तो त्यो हुनसक्छ, डिफ्रेन्ट एबिलिटी भएको मान्छे हुनसक्छ कुनै बेला भनौँ न, अथवा चाहिँ एक्जाम्पलको लागि कुनै डिसेबिलिटी भएको मान्छे हुनसक्छ, अरूबाट ऊ एक्सेप्टेड हुँदैन र ऊ आफू आफूलाई त्यहाँ चाहिँ इन्क्लुडेड भएको फिल गर्दैन। डिफ्रेन्ट तपाईँको इथनिसिटीको मान्छे हुनसक्छ होइन, अनि तपाईँको कास्टको मान्छे हुनसक्छ, अनि ओहो यो फलानु कास्टको मान्छे, फलानु इथनिसिटीको मान्छे, अथवा तपाईँको हुनसक्छ अन्य अरू कुनै हुनसक्छ, पर्सनालिटीको डिफ्रेन्सेस हुनसक्छ। त्यो कारणले गर्दा पनि ऊ त्यहाँ समावेश नभएको हुनसक्छ। मुख्य कुरो तपाईँको बिलोङ्गिङनेसको कुरा र इन्क्लुसिभिटीको कुरा हुनसक्छ मुख्य कुरा त्यहाँनिर। र त्यो भयो भने के हुन्छ त भन्दाखेरि मान्छेले आफूलाई सपोर्ट फिल गर्दैन, त्यो कारणले एउटा मेन्टल हेल्थ त्यो वर्क प्लेसमा चाहिँ अलिकति समस्या आउने कारण त्यो हुन्छ। अर्को कुरा तपाईँले अघि नै एउटा मलाई क्वेसन सोध्नु भएको थियो, मान्छे चाहिँ के खुसी छ त आफ्नो जागिरमा, 1 लाख पाइराखेको हुन्छ र पनि मान्छे खुसी छैन, किन त?
खुसी छैन।
त्यहाँ पनि गएर जोडिन सक्छ। मान्छेको एम्बिसन के छ, उसको तपाईँको करियर गोल के छ र उसले पाउन सक्ने र गर्न सक्ने के उसले त्यहाँ गर्न पाएको छ त, के उसले आफ्नो अपर्च्युनिटी के अरे आफूले गर्न सक्ने कुराहरू त्यहाँ गर्ने अपर्च्युनिटी पाएको छ त? यी कुराहरूले पनि उसको चाहिँ मेन्टल हेल्थलाई चाहिँ असर गरेर आउँछ। सन्तुष्ट छैन भन्नुको अर्थ ऊ मानसिक रूपमा चाहिँ खुसी छैन होइन, के भन्छ सन्तोषम परम सुखम भन्छ नि, त्यो हुनाले उसलाई त्यो खालको त्यहाँ तपाईँको सेटिस्फ्याक्सन भएन। यी कुराले पनि तपाईँको मेन्टल हेल्थमा असर गर्छ। अब साथसाथै अरू के हुन्छ त भन्दाखेरि कुनै बेला चाहिँ अब हाम्रो नेपाल
नेपालको र बाहिरको तुलना गर्दाखेरि कसरी तुलना गर्नुहुन्छ?
हजुर
त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट कस्तो छ, यहाँ काम गर्ने इन्भाइरोमेन्ट कस्तो पाउनुहुन्छ?
त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट एकदम प्रोफेसनल हुन्छ। अनि अब म छुट्टीमा यहाँ आउँदाखेरि कहिले कहिले म आफैलाई एकदम अड फिल हुन्छ होइन। जस्तो यसरी नै अफिसमा गयो भनेदेखि त्यहाँ खानेकुरा लिएर आएर दिनुहुन्छ मानव इक्जाम्पलको लागि, अनि होइन म यो खान्न, जस्तो म पर्सनली म चिया कफी खान्न, अनि उहाँहरूले मान गरेर लिएर आउनुहुन्छ, हाम्रो कल्चर पनि हो, अनि म खाँदिनँ भन्छु, अनि त्यसपछि मलाई कर लगाउनुहुन्छ, अनि म फेरि ठिकै छ भनेर खान्छु पनि होइन, कुनै बेला खान्छु, तर अब खान नपर्ने भयो भने खान्न पनि। उहाँको कन्टेक्स्टमा के हुन्छ भनेदेखि तपाईँको सबै मान्छे इन्डिभिजुअल्ली तपाईँ जुन लेभलमा काम गर्नुहोस्, टप लेभलको सिनियर म्यानेजर होस् अथवा चाहिँ भर्खरै सुरु गरेको तपाईँको कोही होस्, इन्ट्री लेभलको चाहिँ स्टाफ होस्, उनीहरूको लेभल भनेको उनीहरूको चाहिँ तपाईँको राइट्स रेस्पोन्सिबिलिटी भनेको बराबर हो। मैले यहाँनिर भन्न खोजेको के त भन्दाखेरि मैले काम गर्ने ठाउँमा चाहिँ तपाईँको हामी हाम्रो किचन हामी आफै सफा गर्छौँ, हाम्रो कफी हाम्रो चिया हामी आफै बनाउँछौँ, त्यसमा कोही चिया लिएर आउने मान्छे पनि हुँदैन। कसैलाई खान मन लाग्यो भने हेल्प your self. अनि तपाईँको चाहिँ त्यहाँ रुटिन भनौँ न, रुटिन लगाएर चाहिँ कुन हप्ता कसको किचन क्लिन गर्ने भनेर लेखा हुन्छ। म र अर्को मेरो म्यानेजरको चाहिँ त्यहाँ तपाईँको त्यहाँ पर्छ, अनि हामी गएर मजाले चाहिँ त्यो हप्ता बेलुका सबै स्टाफहरू गइसकेपछि क्लिन गर्छौँ त्यहाँनिर।
क्यानाडामा त्यस्तो खालको देखिन्छ
कन्टेक्स्ट छ। हो, मैले यहाँ भन्न खोजेको के त भन्दाखेरि तपाईँको त्यो लेभल अफ प्रोफेसनलिजम भनेको त्यसले के देखाउँछ त भन्दाखेरि सबै बराबर छन्। हाम्रोमा के देखिन्छ त भन्दाखेरि अब हाकिम साहब भइसकेपछि इभन रुमभित्र छिर्नु पऱ्यो भने पनि तपाईँको "May I come in, sir" भनेर चाहिँ जानुपर्ने। डेफिनेटली त्यो प्राइभेसी त मेन्टेन गर्नु पऱ्यो होला, नक गरेर "एक्सक्युज मी" भनेर जाने चलन त त्यहाँ पनि छ, तर अति नै साह्रै न झुकेरै साह्रै न तपाईँको त्यहाँ डराएरै जानुपर्ने अवस्था चाहिँ हुँदैन। यदि हामी चाहिँ तपाईँको रिजनेबल कारणले जान खोजिया छ भने ढुक्क भएर जान सकियो होइन। त्यसले गर्दाखेरि त्यहाँ ठुलो र सानोको भावना हुँदैन। अर्को कुरा, काम पनि तैँले के गरेको छस् भनेर मान्छेहरूले सोध्दैनस्, "Are you working, yes or no?" काम तपाईँको जसले जे गरे पनि त्यो कामलाई चाहिँ तपाईँको रेस्पेक्ट हुन्छ।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। अन्त्यमा कसरी टुङ्ग्याउँ, तपाईँकै भनाइबाट टुङ्ग्याउँ।
हजुर, अब मलाई के लाग्छ त भन्दाखेरि अब अघि धेरै छलफल भएका छन् होइन। अब म करियरको फिल्डमा र मेन्टल हेल्थको फिल्डमा काम गर्ने भएको कारणले गर्दाखेरि अब अघि पनि डिस्कस गरिरहेका छन्, तपाईँको जुन फाइनेन्सियल एस्पेक्ट र मेन्टल हेल्थ पनि जोडिया छ, फाइनेन्सियल एस्पेक्ट र करियर पनि जोडिया छ, करियर सेटिस्फ्याक्सन मेन्टल हेल्थसँग पनि जोडिया छ। त्यहाँदेखि यो तिनैवटा कुराहरूसँग म परिचित भएको कारणले गर्दाखेरि अब मलाई के लाग्छ त भन्दाखेरि अब हाम्रो देशमा चाहिँ पोलिसी मेकिङ भनौँ न, पोलिसी बनाउने ठाउँबाट नै तपाईँको अलिकति व्यवस्था भइदियो भनेदेखि अब यहाँ तपाईँको जति बेरोजगारहरू उत्पादन गर्ने केन्द्र बनाएको छ भनेर हामीले भनेको छ युनिभर्सिटीहरू, कलेजहरूलाई, ती चाहिँ तपाईँको रोजगार उत्पादन गर्ने केन्द्रहरू बन्न डेफिनेटली सक्छन् होइन। अब यो अहिले अब ट्रान्जिसनको फेजमा पनि छ, बन्दै पनि छ होला जस्तो लाग्छ मलाई चाहिँ, आशा गरौँ। अर्को कुरा के हो भनेदेखि अब म एउटा कुरा चाहिँ के एडभोकेट गर्छु भनेदेखि तपाईँ whether you're in the work place अथवा तपाईँ स्कुलमा हुनुहुन्छ अथवा कलेजमा हुनुहुन्छ अथवा फ्यामिलीमा हुनुहुन्छ, तपाईँ करियर बनाउने सन्दर्भमा होस् अथवा चाहिँ तपाईँको फाइनेन्सियल पार्टलाई तपाईँ स्ट्रङ बनाउने सन्दर्भमा होस्, तपाईँको मेन्टल हेल्थ भनेको तपाईँको फिजिकल हेल्थभन्दा पनि अझ इम्पोर्टेन्ट हुनसक्छ। किनभने धेरै कुराहरू हामीले नबुझेका कुराहरू छन् जो चाहिँ मेन्टल हेल्थको कारणले गर्दाखेरि हाम्रो फिजिकल हेल्थमा समस्या आइराखेका छन् है। उदाहरणको लागि म दिन सक्छु एउटा जस्तो ढाड दुखेको इक्जाम्पल। मेन्टल हेल्थले पनि ढाड दुख्छ भन्छन् मान्छेले। स्ट्रेस हुँदाखेरि मान्छेको ढाड दुख्छ, कम्मर दुख्छ, तपाईँको चाहिँ छाती दुख्छ, टाउको दुख्छ, यो सोल्डर दुख्छ, जहाँ पनि दुख्छ। मैले भन्न खोजेको के भनेदेखि सबैजनाले तपाईँको मेन्टल हेल्थलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ काम गर्ने हो भनेदेखि फाइनेन्सियल, करियर सबै कुरामा चाहिँ अपेक्षित सफलता प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यदि आफैलाई चाहिँ कुनै पनि किसिमको चाहिँ त्यस्तो मानसिक स्वास्थ्यसँग सम्बन्धित त्यस्तो केही फिल भयो भने भनौँ न अब डक्टरको अथवा चाहिँ प्रोफेसनलहरू जो काउन्सिलर, सोसल साइको भनौँ न यो साइकोसोसल इन्टरभेन्सन गर्ने काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ छलफल गर्नुहोस् र मस्त रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
उहाँ हुनुहुन्थ्यो मनोपरामर्शदाता युवराज पौडेल। हामीले उहाँसँग नेपालको शिक्षा प्रणाली, नेपालमा युवाहरूको भविष्य, मानसिक स्वास्थ्यको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको एनपी टक अहिलेलाई यति नै। नमस्ते।